डाक्टर निकोलस भुसाल गाँजा सेवन गर्छन्।
हो, मैले जानी जानी इन्टेन्सनली यो गरेको है, किनभने म गाँजा खाने होइन, छुटाउने डक्टर हो, हजुरलाई थाहा छ होला है। मैले अहिलेसम्म 5000 जनाभन्दा धेरैको रक्सी, गाँजा, ड्रग छुटा है होइन, त्यही भनौँ भनेरै हो कि म किन भनौँ भनेको मैले भन्छु नि त।
गाँजाको तालमा बोलिरहेका छन् डाक्टर भनेर।
मलाई चाहिँ दुइटा आरोप लागेको छ कि सर, मैले जानी जानी इन्टेन्सनली, म त साइकोलोजी पढेको मान्छे, म पब्लिक साइकोलोजी म्यानिपुलेसन कसरी गर्न सक्छु भनेर गराएको कि सर। एउटा चाहिँ गाँजा के भन्दा गाँजाको मैले बुझाउन आवश्यक, गाँजाले सर नेपालको किसान कमाइ 4 गुणा बढाइदिन सक्छ, शिक्षा स्वास्थ्य र ट्याक्स पुग्छ।
त्यस
त्यो बुझाउँदाखेरि मलाई गजेटी भन्छन् भन्ने मलाई थाहा थियो। त्यो भन्दैछ म गाँजाकै बारेमा विज्ञ भएँ, डक्टर म त छुटाउने भएँ भनेपछि मलाई त धेरै फरक परेन। अर्को पागलपनको कुरा छ, ममा पागलपन छ, म पागलको डक्टर नि मै भएँ, त्यसमा पनि मलाई केही आपत्ति छैन सर। म इन्टेन्सनल्ली यो चोर भन्लान्, फटा भन्लान्, ठग भन्लान् भनेर चाहिँ बरु गाँजाकै कुरा गरेँ। उनीहरूले भनेको होइन कि मैले यही भनौँ भनेर चाहेको, किन भन्दाखेरि सबैलाई केही न केही भन्छन्, रविलाई एउटा ठग भन्लान्, बालेनलाई अर्को कुरा भन्लान्, हेमराजलाई अर्को कुरा भन्लान्, सबैलाई एउटा न एउटा दोष त सबैलाई लाखान् नि त है। मलाई पनि केही न केही दोष त लाउँछन्, यस्तो दोष लाउन् कि जुन कुरा मैले इजिली डिफेन्स गर्न सकौँ, जुन कुरा मेरो प्रोफेसन मेरो कामले डिफेन्स गरोस् कि। म त डक्टर के खान नखान त मलाई थाहा छ, पागल भन्ने पागलको डक्टर म यो, मलाई उपचार थाहा छ, पागल पनि जरुरी छ कि। अहिले पनि म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री किन हुन्छु भनेको छु भन्दाखेरि यदि तिमीहरू गर्न सक्दैनस् म सक्छु, म जेन्जीको माग पुरा गर्न सक्छु, म यो देश बचाउन सक्छु, म यो देश बनाउन सक्छु होइन, यो प्रत्यक्ष कार्यकारी गराउन सक्छु, अन्तरिम संविधान लेख्न सक्छु, म गर्न सक्छु, छोडिदेऊ म गर्छु।
समय
कोही त आएन नि, अरू कोही आइदिएर, इभन बालेनले सरकार चलाइदिएर उसले राम्रो गरिदिएको, जेन्जीको माग पुरा गरिदिएको, म बोल्ने थिइनँ। 3-4 दिनदेखि किन म आवेगमा आइरहेको छु भन्दा यिनीहरूले चाहिँ जेन्जीका जे माग हो त्यसलाई चाहिँ त्यसबाट डिरेल भएर अनेक अनेकतिर लगिदिए, त्यही भएर चाहिँ म दुःखी छु। मेरो मेन गुनासो चाहिँ तिनवटा हत्याराले अहिलेसम्म किन कारबाही भएन?
कुन कुन हत्यारा?
केपी ओली, रमेश लेखक र सिडिओ तिनवटालाई अहिलेसम्म, रमेश गृहमन्त्री अनि यो तिनजनाले त यो के प्रमाण चाहियो, कसो चाहियो?
काठमाडौँको सिडिओ, तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री।
तिनवटालाई त अहिले कारबाही हुनुपर्ने होइन, हत्यारा हो नि यिनीहरू।
आहा आहा
अनि यो खासमा के चाहन्थ्यो भन्दाखेरि चाहिँ सम्बोधनमा जनताहरूलाई आशा छाओस्, भरोसा छाओस् भन्ने चाहन्थेँ कि। म के चाहन्थेँ भन्दाखेरि जेन्जीका जे जे माग्यो त्यो मैले पुरा गर्छु, अन्तरिम संविधान गठन गर्छु, संविधान पुनर्लेखन गर्छु, प्रत्यक्ष निर्वाचित कार्यकारी चुनाव गराउँछु, म यो सुन्न चाहन्थेँ। तर उहाँले चाहिँ म केही पनि गर्न सक्दिनँ, म यत्तिकै यो 6 महिनालाई मैले यो झालो मात्र टारेको हुँ, मैले ओभरअल बुझ्दाखेरि अनि 6 महिनापछि म संसदीय चुनाव गराएर अर्को सरकारलाई जिम्मा दिन्छु, उनीहरूले जेसुकै गरून्, मैले जेन्जीकामा केही पनि पुरा गर्न सक्दिनँ, म केही पनि गर्दिनँ भन्नुभयो। यसले चाहिँ सारा नेपाली, सारा युवा पुस्ता, सारा जेन्जी र हामीलाई पनि सबैलाई निराश बनाइदियो कि यो माग भनेको हामीले पुरा गरिछाड्यो। त्यो सुशीला कार्कीले गर्न सक्नुहुन्न भने हामी आउनु, तर यो माग चाहिँ पुरा हुनैपर्छ। अनि पुराना पार्टीहरूलाई हामीले आउन दिँदैनौँ, तपाईँहरू ढुक्क हुनु होला। यदि 15 दिन म सरकारमा हुन्थ्यो भने सर मैले यो देशमा चाहिँ भनेको सर गफानेको होइन, यो भ्रष्टाचारीहरू लगभग लगभग आधी जस्तो चाहिँ जेल परिसकेका हुन्थे, हत्याराहरूलाई मैले सुरु दिनमा जेल हालिसकेका हुन्थेँ, सिंहदरबार जनताको लागि खोलिसकेको हुन्थ्यो।
आहा
यो भनेको चाहिँ अहिले शिक्षा स्वास्थ्य लगभग लगभग धेरैतिर मैले त्यसलाई कार्तिक 14 गतेसम्म अझै पनि 1 महिना टाइम दिएको छु होइन। महिनासम्म यदि भ्रष्टाचार काम भए, कारवाही भएन, हत्याराहरू छानबिन भएन भने चाहिँ हामी फेरि विद्रोहमा जानुपर्ने हुनसक्छ। अब शिक्षा स्वास्थ्य फ्री गर्नु त्यति साह्रै गाह्रो छैन कि नेपालको जडीबुटीलाई यो लोकल रक्सी र गाँजा मात्रै लिगल गर्यो र यसको ट्याक्सले मात्र शिक्षा र स्वास्थ्य फ्री गर्छ भने पुग्छ है, यसले मात्र पनि पुग्छ कि सर। मलाई चाहिँ दुईवटा कुरा बचाउनु परेछ सर, एउटा देश बचाउनु पर्छ, अर्को जनता बचाउनु पर्छ। यो संविधान काँच कोष्ठा च्यातेर फाले नि हुन्छ, अर्को लेख्न पनि मिलिहाल्छ, मै लेखिदिउँला। अब हाम्रो लेख्ने टिमहरू छन्, एकदम एनफ छन्, नेपालमा विज्ञहरू छन्, संविधानविदहरू छन्, उहाँहरूको एउटा हामीले 108 जनाको टिम पनि बनाएको छौँ। त्यो टिमले चाहिँ अब संविधान लेख्ने कामहरू गर्छ। यदि म अहिले सरकारमा भइदिएको भए पनि जनतालाई यो जेन्जीका माग A को ए जेडको जेडसम्म मैले पुरा गर्न सक्थेँ। अब के भन्दा यो जेन्जीका माग पुरा गर्न पनि त एउटा नेतृत्व लिनु पऱ्यो नि।
निश्चय पनि
मैले चाहिँ जेन्जीको नेतृत्व, जेन्जीको माग पुरा गर्ने आन्दोलनको या कुनै पनि मोमेन्टम यो कुराको नेतृत्व लेख्छु, प्रत्यक्ष कार्यकारी बनाउँछु, प्रत्यक्ष कार्यकारी बनाइसकेपछि आफै उठ्छु, अन्तरिम संविधान लेख्छु होइन, लेख्छौँ अहिले हाम्रो बसेर होइन, अनि यहाँ एउटा टिमहरू बनिसकेको छ, यो संविधान गर्छौँ र त्यसपछि हामीले प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर यो सरकारले यति गर्छ भने गर्छ, गर्दैन भने चाहिँ हामी विद्रोह गरेर हुन्छ, कहाँबाट हुन्छ, यति चाहिँ गराइ छाड, असम्भव पनि त छैन नि।
10 वर्ष लाएर लेखेको संविधान।
या त्यो टाइमलाई यिनीहरू ल्याङल्याङ गरेर हो नि सर, यिनीहरू 3-4 जना नेता बसेर विदेशको मिलेर लेखेको त हो नि, नेपालको हाम्रो धर्म संस्कार मासेको होइन सर यो संविधानले। जे भयो भयो, अब छोडिदिउँ, अब 6 महिना चलाइदिउँ, गरेर सुत्दिउँ आनन्दले, यो तनाव नलिकौँ, हामीले कसैलाई नथुनौँ, कसैलाई जेल पनि नहालौँ, कसैलाई पक्राउ पुर्जी जारी पनि नगरौँ, हामी जे 6 महिना जसो तसो चलाइदिउँ अनि गएर हामी आफ्नो बाटो लाग्यौँ, यो जो जसले आउँछन् उनीहरूले चलाउँछन्, बाहिर आउँछन् छोडौँ, हो त्यो सोचमा जानुभयो कि।
राजनीतिक दलहरू निर्वाचित भएर आउँछन्, सुम्प्यौँ छोडौँ।
त्यो सोचमा फेरि अहिले हेर्नु सबै मन्त्री त्यही सोचमा छन्, जे होस् सबै कुराहरू छन् छन् छन्
अमेरिकाको इन्फ्लुएन्समा बनेका छन्, अमेरिका र भारतको इन्फ्लुएन्समा बनेका छन्। कुन लिएर आउनु हो?
होइन। शिक्षा कुलमान दाई र अर्को कुलमान दाई र हाम्रो महावीर दाईमाथि गुनासो छैन है, त्यो बाहेक ल रामेश्वरमाथि पनि गुनासो छैन, जगदीश दाईमाथि पनि छैन, तर बाँकी त योग्य कसरी, कि त कम्पिटिसनमा आउनु पऱ्यो कि त हामीलाई होइन।
जगदीश खरेल पनि त योग्य पात्र हो, रामेश्वर खनाल योग्य पात्र हो, ऊर्जा मन्त्री चाहिँ कुलमान चाहिँ त्यसमा सन्देह रहेन।
ठिक छ उहाँ हुनुभयो, उहाँलाई मैले भनेँ होइन, कुलमान, महावीर, रामेश्वर अनि जगदीश दाई, यो बाहेक अरू खै त सुशीला दिदी पनि ठिक छ। अरू यो देशमा केही हुन्छ, जेन्जीको माग हामी पुरा गर्न सक्छौँ, देश बनाउँछौँ, खतरा गर्छौँ भन्ने केही पनि छैन कि, जसो तसो 6 महिना चलाएर चाहिँ जाने खालको सोच छ। त्यो सोचेपछि मलाई त्यो सरकारमा जानु मन पनि लागेन होइन। अहिले पनि त स्वास्थ्य कोही त भएन नि त, जाने भए त म अहिले पनि जान्थेँ होला नि त होइन।
बालेन चाहिँ कहाँबाट सञ्चालित छन्, अमेरिकाबाट या भारत?
जनताले मलाई चाहिँ मिक्स जस्तो लाग्छ होइन होइन
आरोप त लगाउनु हो नि, एजेन्ट हुनु नि भनेर तपाईँले आरोप लगाउनु।
होइन, मैले त भने हो पनि, त्यो कुरामा शङ्का छैन कि दुइटैको भने त मैले भारत र अमेरिका हो।
कुनको आरोप, कुनको चाहिँ भारतको भनेको प्रत्यक्ष रूपमा अहिलेको सरकारमा दुईवटा शक्तिको चाहिँ दबदबा छ। त्यसो भए
हो, यो देश बनाएरै जानुपर्छ, सकिन्छ पृथ्वी स्वर्ग बनाऊ, नभए नि यो देश चाहिँ बवाल बनाऊँ भन्ने एउटा चाहना हो मेरो। र मैले चाहिँ खास चाहिँ कसरी छुट्याएको छु, 10 वर्ष चाहिँ यो देशलाई, 8 वर्ष चाहिँ अब बाँकी छ मेरो, यो देशलाई मैले फुल टाइम गर्नुपर्छ।
देश बनाउन के के गर्नुपर्छ एकदम सर्टकटमा भन्नुहोस् त ल।
अब पहिला सुरु त यो जेनजीको माग पुरा हुनुपर्छ सर, किन भन्दाखेरि हत्यारालाई कारबाही हुनु पऱ्यो, भ्रष्टाचार सबैको छानबिन हुनु पऱ्यो, 46 साल यताको सबै नेता कर्मचारीको सम्पत्ति छानबिन हुनु पऱ्यो, विदेशमा आएको पैसा भित्र ल्याउनु पऱ्यो, प्रत्यक्ष कार्यकारी हुनु पऱ्यो, अनि संसद यो प्रदेश सभा राष्ट्रिय सभा खारेज हुनु पऱ्यो, अझै राष्ट्रिय सभा पनि हाम्रो समानुपातिकमा ल्याउने, 108 जना चाहिँ प्रतिनिधि सभामा संसद ल्याउने भन्ने कुराहरू हो।
हत्यारालाई कारबाही हुनु पर्यो, भ्रष्टाचारीहरूलाई खोरमा थुरिनु पर्यो।
पहिला सुरु चाहिँ यो पुरा हुनु पऱ्यो, यो चाहिँ आधार हो, एकदम इम्पोर्टेन्ट कुराहरू नि यिनीहरू। अनि सेकेन्ड स्टेपमा चाहिँ नेपालमा लिगलाइजेसन गर्नुपर्ने छ क्या, नेपालमा स्रोतहरू लिगल युज गर्नु पाइँदैन। जस्तो तपाईँले गाँजाकै कुरा गर्नुभयो, म त गाँजा लिगल हुनु पऱ्यो भन्छु नि त होइन, नेपालमा साल लिगल हुनु पऱ्यो होइन, मान्छेले बेच्न पाउनु पऱ्यो, माटो ढुङ्गा जडीबुटी लिगल हुनु पऱ्यो, रातो च्याउ जङ्गलभरि छ, अरबौँको रातो च्याउ छ, तर हामीले टिप्नु पाइँदैन कि, टिप्यो भने त सकिँदैन नि त सर होइन र। नेपालको खानीहरू 10 खरबको त नवलपरासीमा फलाम खाइन्छ क्या सर, अब युरेनियम भयो, टाइटेनियम भयो, यो कुराहरू। नेपालको पानी अहिले हामी राम्रोसँग बेच्न पाइँदैन, तिनमा 22 अरबको त एक सेकेन्डमा पानी जान्छ क्या हाम्रो सर। भनिसकेपछि अब म्यासिभ धेरै पानीहरू छ क्या सर, हाम्रोमा एकदम धेरै पानीहरू छ कि, अनि त्यो बेच्न पाइएको छैन सर, राम्रो सिस्टमै छैन सर। नेपालमा तरकारी, नेपालको अहिले हामीले खानेकुरा र लाउने कुरा चाहिँ हामीले आफ्नो हुनु पऱ्यो कि।
दर्शकबिन नमस्कार, जय होस्। पोलिटिकल पोडकास्टमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको पोडकास्टमा दर्शकबिन हामीले समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नका लागि एकजना त्यस्तो महत्त्वपूर्ण पात्रलाई डाकेका छौँ जसले अहिले बनेका सरकारका गतिविधिहरूलाई लिएर विभिन्न गहन प्रश्नहरू उठाउनु भएको छ। यो सरकार बनेको आन्दोलनको जगमा बनेको हो, जेनजी आन्दोलनको म्यान्डेटबाट बनेको हो यो सरकार, यो चुनावी म्यान्डेटबाट बनेको होइन। यो अन्तरिम सरकारको प्रमुख काम भनेको भ्रष्टाचार नियन्त्रण गर्ने र चुनाव गराउने हो भनेर भनिरहँदा त्यो चुनाव प्रतिनिधि सभाको चुनाव हो, हाम्रो चुनाव गराउने म्यान्डेट भनेर प्रधानमन्त्रीले भनिसकेको परिप्रेक्ष्यमा अहिले देशभरमा एउटा आवाज उठ्न थालेको छ कि हामी संसदीय चुनाव चाहँदैनौँ, हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराइयोस् भन्ने सवाल उठिरहेको छ। अब यसै परिप्रेक्ष्यमा एउटा अर्को प्रश्न पनि महत्त्वपूर्ण छ। त्यो प्रश्न हो, भ्रष्टाचारीलाई कहिले कारवाही हुन्छ, हत्याराहरूलाई कहिले जेलमा हालिन्छ, ओली, लेखक, काठमाडौँको सिडिओ लगायतका नेताहरूलाई कहिले हत्कडी लगाइन्छ? किनकि अहिले पनि शहीदहरूको घरमा दसैँ आइरहेको छैन, रुवावासी छ, तर भ्रष्टहरू यो दसैँमा रमाउने वातावरण यो सरकारले गरिरहँदा जनता सशङ्कित छन्। जनताले प्रश्न गरिरहेका छन् कि हत्यारालाई किन हत्कडी लगाइएको छैन भनेर। यिनै प्रश्नको सेरोफेरोमा रहेर उहाँले पटक पटक प्रश्न उठाउँदै आउनु भएको छ। मैले ढिला नगरिकन उहाँ पात्रको नाम लिन चाहन्छु। उहाँ हुनुहुन्छ डाक्टर निकोलस भुसाल, जसले आफूलाई नेपालको पहिलो कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा आज घोषणा पनि गर्नुभयो। यो घोषणाका बीचमा पनि अनेकन प्रश्नहरू छन्। संविधानले भन्छ संसदबाट प्रधानमन्त्री बनाउने, निकोलस भुसाल भन्नुहुन्छ होइन म प्रत्यक्ष निर्वाचित भएर आउँछु, आजदेखि मेरो उम्मेदवारी घोषणा भयो। यो भनिरहँदा आखिर निकोलस भुसालले गर्न खोजेको के हो भन्ने प्रश्न पनि हामीसँग छन्। यिनै सरगर्मीको विषयमा रहेर कुराकानी गर्छौँ र ढिला नगरिकन स्वागत गर्छौँ निकोलस भुसाललाई। स्वागत छ डाक्टर साहब, नमस्ते।
एकदम धन्यवाद दिवस हजुरलाई।
अब विषयवस्तुको प्रारम्भमा आज तपाईँले भन्नुभयो यो देशको पहिलो निर्वाचित प्रथम कार्यकारी प्रधानमन्त्री म बन्छु, जनताले प्रत्यक्ष निर्वाचित गरेको भनेर भनिरहँदा डाक्टर निकोलस भुसालले नबुझेको हो या प्रधानमन्त्रीले हिजो तपाईँलाई बुझाउन नसकेको हो? यो संविधानमा त प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्ने पद्धति छैन। हाम्रो शासकीय पद्धति भनेको चाहिँ प्रधानमन्त्री चुन्ने पद्धति भनेको संसदले चुन्ने हो, संसदमा पनि बहुमतले चुन्ने हो भन्ने डाक्टर साहबले नबुझे हो कि डाक्टर साहबले फेरि अर्को रिभोल्युसन गर्न खोजे हो, के गर्न खोजे हो, किन प्रधानमन्त्रीको उम्मेदवार अहिले नै घोषणा गरेको, के हतारो भएको भन्ने छ मान्छेहरूलाई, के भन्नुहुन्छ?
खास मलाई मन्त्री बन्नु मन लागेर, प्रधानमन्त्री बन्नु मन लागेर पनि होइन, खास अहिले जेनजीको मागहरू पुरा गराउन यदि यो सरकार अहिलेको प्रधानमन्त्री अहिले गृहमन्त्रीले सक्दैनन् भने म सक्छु, म प्रधानमन्त्री बन्छु, अहिले भर्खर सक्छु है।
अह
अब के छ भन्दाखेरि जुन मागहरू राखेका छन् जेनजीहरूले, अब संविधान संशोधन पहिला सुरु हत्यारा कारबाही हुनु पर्यो, यो सरकारले गर्न सकेको छैन नि त, योभन्दा त म गर्न सक्छु योभन्दा त त्यो मलाई एउटा त्यो लाग्यो।
अह
अर्को कुरा भनेको भ्रष्टाचार छानबिन त यिनीहरूले पुरानै तरिका छ, छानबिन आयोग बनाउने, फेरि अदालतमा जाने, फेरि कता जाने, फेरि कता जाने, केही भएन है, त्यो म गर्न सक्छु। र मेन कुरा मेन कुरा मेन कुरा मेन कुरा मेन कुरा
तर धेरै समय त भएको छैन नि त, धेरै समय यो बनेको सरकार बनेको भएको छैन।
अब के हो होइन, 18 दिन 15 लगभग लगभग 15 दिन त भयो नि त, शहीदहरू भएको आज 18 दिन भयो, सरकार बनेको 15 दिन लगभग है। सुन्नु न दिवसजी, जस्ट मैले के भन्दाखेरि चाहिँ मैले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव किन घोषणा गरेँ भन्दाखेरि दिवसजी है, अब यो कसै न कसैले त गराउनु पर्यो, जेनजीले त यो चाहन जेनी how प्रत्यक्ष कार्यकारी चाहियो, प्रदेश सभा विघटन हुनु पर्यो, अन्तरिम संविधान चाहियो, हत्यारालाई कारबाही हुनु पर्यो, भ्रष्टाचार हुनु भएन, यति कुराहरू मेन कुरा छ नि त होइन।
अह अह
अब यो कुरा
सरकार बनेको 15 दिन भयो, ल खैर 15 दिनमा त भ्रूण पनि त बन्दैन त आखिर, यो त बच्चा पनि बन्नै छ, पेटभित्र जन्मिनै छ।
होइन सर, देश बनाउन चाह्यो भने सर 15 दिन उथल पुथल सबै कुरा हुन्छ। यदि 15 दिनमा सरकारमा हुन्थ्यो भने सर मैले यो देशमा साँच्चै भनेको सर गफानेको होइन, यो भ्रष्टाचारीहरू लगभग लगभग आधी जस्तो चाहिँ जेल परिसकेका हुन्थे, हत्याराहरूलाई मैले सुरु दिनमा जेल हालिसकेका हुन्थेँ, सिंहदरबार जनताको लागि खोलिसकेको हुन्थ्यो।
अह
यो भनेको चाहिँ अहिले शिक्षा स्वास्थ्य लगभग लगभग धेरैतिर मैले त्यसलाई न्यूनीकरण गरिसकेको हुन्थेँ र यदि म अहिले सरकारमा भइदिएको भए पनि जनतालाई यो जेनजीका माग A को ए जेडको जेडसम्म मैले पुरा गर्न सक्थेँ। अब के भन्दा यो जेनजीका माग पुरा गर्न पनि त एउटा नेतृत्व लिनु पऱ्यो नि त।
निश्चय पनि।
मैले चाहिँ जेनजीको नेतृत्व, जेनजीको माग पुरा गर्ने आन्दोलनको या कुनै पनि मोमेन्टम यो कुराको नेतृत्व लेख्छु, प्रत्यक्ष कार्यकारी बनाउँछु, प्रत्यक्ष कार्यकारी बनाइसकेपछि आफै उठ्छु, अन्तरिम संविधान लेख्छु होइन, लेख्छौँ अहिले हाम्रो बसेर होइन, अनि यहाँ एउटा टिमहरू बनिसकेको छ, यो संविधान गर्छौँ र त्यसपछि हामीले प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर यो सरकारले यति गर्छ भने गर्छ, गर्दैन भने चाहिँ हामी विद्रोह गरेर हुन्छ, कहाँबाट हुन्छ, यति चाहिँ गराइ छाड्छु पहिला, यति गराइ छाडेर त्यसपछि प्रत्यक्ष कार्यकारी उठ्छु भनेको है। यति त्यति नहुँदासम्म यो आन्दोलन सफल पनि भएन। हाम्रो अहिले 75-76 जना जुन भाइ बहिनीहरू मरे उनीहरूको लासले न्याय पनि पाएन, केही पनि भएन। उनीहरूको मैले चाहिँ एउटा मात्र के भन्दाखेरि सर, मैले हरेकजना मर्दाखेरि काखमा मरेको छन् सर 3-4 जना होइन, तिनीहरूलाई मैले एउटा बाचा गरेको छु, तिमीहरूको रगत खेर जान दिँदैन, तिमीहरूलाई न्याय दिएरै छाड्छु। र अर्को कुरा मैले शहीद परिवार र शहीदलाई एउटा बाचा गरेको छु सर, तिमीहरूलाई न्याय दिएरै छाड्छु, तिमीहरूको माग पुरा गराएरै छाड्छु।
आज मात्रै तपाईँलाई थाहा छ होला, आज मात्रै गृहमन्त्रीले सिआइबीको प्रमुखलाई गएर भेट्नुभयो, भ्रष्टाचारका सबै फाइलहरू खोल्नु, अब भ्रष्टाचारमा एक्सन चाल्नु भनेर उहाँले चाहिँ आदेश फरमान जारी भइसक्यो सरकारको तर्फबाट।
मेरो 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 अब यस्तो छ क्या सर, अब पहिलो दिनमै हुन्थ्यो कि मैले तिनटै काम एक दिनमै गर्थेँ कि सर, विदेशमा मताधिकार दिने, तिनवटा हत्यारालाई जेल हाल्ने र आदेश त सुरु दिनमै दिनुपर्ने हो नि त सर।
आहा
अहिले यत्रो दिन भएपछि के हेरेर बस्नु भएको थियो त नि उहाँले? आदेश के नारायण काजीले नदिएको, रमेश लेखकले नदिएको, अरूले नदिएका हुन् आदेश। यस्तै आदेश दिने, आदेश त्यो भने ठुलो कुरा गर्ने मात्र भएर त बिग्रेको नि।
डाक्टर साहब, यहाँलाई एउटा अवगत गराउँ कि देश तहस नहस भएको थियो, देशलाई सामान्य अवस्थामा फर्काउन पनि सरकारलाई समस्या थियो, सारा प्रहरीको तबका पनि एउटा त्राहिमामको स्थितिमा थियो, देश त असामान्य स्थितिमा थियो नि त। 15 दिन अगाडिको कुराकानी गर्ने हो भने त 15 दिनमा त यो सरकारले सामान्य स्थितिमा देशलाई त फर्का होप गरौँ, अब समय कुरौँ, प्रतीक्षा गरौँ न, भ्रष्टाचारीहरू जेल जाँदैछन् त।
अहिले पनि कहाँ होइन, एकदम कहाँ फर्कायो सर? होइन, मलाई भ्रष्टाचारीहरू जेल जालान्, मलाई त्यो कुरा मैले के भन्छ, यो कुरा मैले गुनासो गरेँ होइन कि मेरो मेन गुनासो चाहिँ तिनवटा हत्याराले अहिलेसम्म किन कारबाही भएन?
कुन कुन हत्यारालाई?
केपी ओली, रमेश लेखक र सिडिओ तिनवटालाई अहिलेसम्म, रमेश गृहमन्त्री अनि यो तिनजनाले त यो के प्रमाण चाहियो, कसो चाहियो?
काठमाडौँको सिडिओ, तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री।
यो तिनवटालाई त अहिले कारबाही हुनुपर्ने होइन, हत्यारा हो नि यिनीहरू होइन र?
आहा आहा आहा।
अनि यो अर्को कुरा के भन्दाखेरि चाहिँ, अर्को कुरा भने कारबाही होस् है त, हेरौँ है त, मैले च्यालेन्ज गरेको छु, ओपन नै हो है। गृहमन्त्रीज्यू तपाईँले सकेसम्म छिटो चाहिँ यो तिनवटालाई कारबाही गर्नु र अर्को फाइल पनि अगाडि बढाउनु। अनि मैले त अब भेटेर पनि कराइ पनि सकेँ।
अब हिजो सुशीला कार्कीले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, केही बुँदाहरू आधारभूत बुँदाहरू राख्नुभयो, त्यसप्रति के छ तपाईँको धारणा?
अब हिजोको सम्बोधन दुःख लाग्यो सर एकदमै है।
किन दुःख लाग्यो हिजो प्रधानमन्त्रीको सम्बोधन सुनेर?
अब एकदमै दुःख, किन दुःख लाग्यो भन्दाखेरि चाहिँ अब खासमा के चाहन्थ्यो भन्दाखेरि चाहिँ सम्बोधनमा जनताहरूलाई आशा छाओस्, भरोसा छाओस् भन्ने चाहन्थेँ कि। म के चाहन्थेँ भन्दाखेरि जीव जेनजीका जे जे मागौँ त्यो मैले पुरा गर्छु, अन्तरिम संविधान गठन गर्छु, संसदीय के अरे यो संविधान पुनर्लेखन गर्छु, प्रत्यक्ष निर्वाचित कार्यकारी चुनाव गराउँछु, म यो सुन्न चाहन्थेँ होइन। तर उहाँले चाहिँ म केही पनि गर्न सक्दिनँ, म यत्तिकै यो 6 महिनालाई मैले यो झालो मात्र टारेको हुँ। मैले ओभरअल बुझ्दाखेरि है, जस्ट भ्रष्टाचारको पनि अलिअलि फाइल खोल्ने प्रयासहरू गर्छौँ त, हुन पनि सक्छ नहुन पनि सक्छ, थाहा छैन। अनि चाहिँ 6 महिनापछि म संसदीय चुनाव गराएर अर्को सरकारलाई जिम्मा दिन्छु, उनीहरूले जेसुकै गरून्, मैले जेनजीकामा केही पनि पुरा गर्न सक्दिनँ, म केही पनि गर्दिनँ भन्नुभयो। यसले चाहिँ सारा नेपाली, सारा युवा पुस्ता, सारा जेनजी र हामीलाई पनि सबैलाई निराश बनाइदियो कि सर, एकदमै निराश बनाइदियो सर हरेक कुरालाई।
आहा।
त्यो आज मैले चाहिँ जेनजीहरूलाई र नेपालीलाई के भन्छ भन्दाखेरि यो माग भनेको हामीले पुरा गरिछाड्छौँ। यति सुशीला कार्कीले गर्न सक्नुहुन्न भने हामी आउँछौँ, हामी नभए अर्को आउँछ, अर्को नभए अर्को आउँछ, तर यो माग चाहिँ पुरा हुनैपर्छ। अनि पुराना पार्टीहरूलाई हामीले आउन दिँदैनौँ, तपाईँहरू ढुक्क हुनु होला। अनि मलाई चाहिँ अर्को कुरा के भन्दाखेरि चाहिँ बाटोमा किन गइस्, किन गरिस्, किन हल्ला गरिस् भन्छन् क्या। मिडियादेखि लिएर बाटोदेखि लिएर सबैमा हामीले कब्जा नगऱ्यो भने
सर्वत्र अहिले भर्खर भ्रष्टहरूलाई भगाएर बनाएको सरकार, यो देश उत्साहित छ अहिले, किनकि यहाँ भ्रष्टाचारीहरूको शासन छैन, नयाँ पात्रहरू आएका छन्। यो नयाँ पात्रको बनेको सरकारको बिचमा पनि 15 दिनमै डाक्टर निकोलस भुसालले सडकमा निस्केर भन्न थाल्यो, यो सरकार काम छैन, हामी आन्दोलनबाट फ्याँकिदिन्छौँ।
होइन, मैले अझै पनि एक महिना टाइम दिएको छु है, कार्तिक 14 गतेसम्म अझै पनि एक महिना टाइम दिएको छु होइन। एक महिनासम्म यदि भ्रष्टाचार काम भए, कारवाही भएन, हत्याराहरू छानबिन भएन भने चाहिँ हामी फेरि विद्रोहमा जानु पनि हुनसक्छ। मैले अहिले भर्खरै भनेको छैन, टाइमै नदिएको पनि होइन। र मेरो कुरा के हो भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ जनता चाहिँ किन एक्साइटेड थिए भन्दाखेरि चाहिँ अब प्रत्यक्ष कार्यकारी आउँछ, प्रदेश खारेज हुन्छ, शिक्षा स्वास्थ्य फ्री हुन्छ, देशमा रोजगार हुन्छ होइन, खाना लाउन यो खानेपानी सबै कुराहरू सदुपयोग गर्न पाइन्छ, विदेश जानु पर्दैन, देशमै रोजगार सिर्जना गर्न सकिन्छ, सबै कुराहरू गर्न सकिन्छ भनेर एक्साइटेड थिए कि सबै जनताहरू। तर के भयो त अस्तिसम्म
अस्तिसम्म 2 दिन अगाडिसम्म उत्साहको कुरा गरेको डाक्टर निकोलस भुसाल
होइन, म त एकदम ओभर एक्साइटेडै थिएँ, अहिले पनि एक्साइटेडै छु। म त आफै गर्छु, यिनीहरूले नगरे म आफै गर्छु, प्रत्यक्ष कार्यकारी गराएरै छाड्छु।
उत्साहित हुनुहुन्थ्यो, सडकमा भन्नुभएको थियो अब केही हुन्छ है भनेर भन्नुभएको थियो।
हो, अहिले पनि हुन्छ, म गर्छु, यिनीहरूले नगरे पनि म गर्छु।
अहिले किन निराश हुनुभयो त? अहिले किन सुशीला कार्की र बालेन शाहप्रति तपाईँको लक्षित कटाक्षहरू छन्?
अब के छ भन्दाखेरि चाहिँ खास यो 3जना हत्याराले यिनीहरूले कारवाही गरेन है, मेन कुरा मेरो मेन एउटा मात्र कारण चाहिँ त्यही हो है, जसले चाहिँ हाम्रो 76-78जना भाइ बहिनीहरूलाई टाउकोमा छातीमा गोली हानेर मार्यो, उनीहरू खुल्लाम खुल्ला हिँडिरहेछ, बिचरा भाइ बहिनीहरू अहिले यत्तिकै भयो। मेन कारण चाहिँ यही हो है, एउटा सबभन्दा मुख्य कारण चाहिँ मेरो यही हो। अर्को मुख्य कारण भनेको चाहिँ जुन मैले प्रत्यक्ष कार्यकारी, प्रदेश सभा, संविधान पुनर्लेखनको कुराहरू त जेनजीको मेन कुराहरू थियो, त्यो गर्न सक्दिनँ भनिसकेँ। अब हाम्रो अर्थमन्त्रीले प्रदेश हामी सक्दैनौँ भनिसके, 5-6जना सचिवहरू घटाएको सक्दिनँ भन्नुभयो, प्रधानमन्त्रीले प्रत्यक्ष कार्यकारी गर्न सक्दैन।
अर्थमन्त्रीले प्रदेश खारेज गर्न सक्दैन भन्नुभयो, प्रधानमन्त्रीले प्रत्यक्ष कार्यकारी निर्वाचन गराउन सक्दैन भन्नुभयो।
अनि लास्टमा त अब 6 महिनापछि त्यही चुनाव 74को चुनावमा यो चुनावमा के फरक भयो त? के अरे 84को चुनाव र यो चुनावमा के फरक भयो?
होइन, यो सरकार पनि त कन्स्टिट्युसनल्ली बनेको सरकार हो नि त।
होइन नि त।
राष्ट्रपतिले शपथ ग्रहण गराएर यही संविधानको मातहतमा रहेर बनेको सरकार हो।
यो किन यो किन यो किन यो संविधानको माताहतमा यो सरकार किन सम्भव थिएन भन्दाखेरि सर, पहिला सुरु यो संसद प्रधानमन्त्री हुनलाई संसद हुनुपर्छ, संसद होइन सुशीला कार्की एउटा कुरा। अर्को कुरा चाहिँ प्रधान न्यायाधीश भइसकेपछि प्रधानमन्त्री हुन पाउँदैन, कानुनमा एकदम क्लियर लेखाएको छ, धारा 76, मलाई ट्याक्कै थाहा छैन, म कानुन हो 4 अन्तर्गत है यो त्यो होइन, त्यो त त्यताबाट चाहिँ त्यो आकाश
धारा 61 को 4 अन्तर्गत बनेको सरकार हो। संविधानको संरक्षक राष्ट्रपति हुन्छ, त्यसले जुनसुकै हदमा पनि संविधानको संरक्षण गर्छ।
हो त्यो भएर अनि त्यसमा चाहिँ इमर्जेन्सी सिचुएसन ल्याएर सङ्कटकाल ल्याएर बनाएको सरकार हो, संविधान टेकेर बनेको चाहिँ होइन। फेरि सर त्यति कुरा क्लियर हुनु, म पनि आर्मीसँग थिएँ, संविधानविदहरूसँग थिएँ, परिस्थिति उपजको सरकार हो, परिस्थिति उपजको सरकार भइसकेपछि त यो
परिस्थितिको उपजको सरकार हो, इन्टरनेसनल प्र्याक्टिसको सरकार हो यो, जो जहाँ जहाँ तख्ता प्लटहरू हुन्छ।
अब के छ भन्दा अब 62-63को कुरा गरौँ न, 62-63मा पनि त संविधान अन्तरिम संविधान लेखेर संविधान पुनर्लेखन गरे हो नि त सर। संविधान ठुलो कुरा हो र मान्छेलाई संविधान बनाउनु पऱ्यो, व्यवस्था बचाउनु पऱ्यो, यहाँ बचाउनु पऱ्यो, उहाँ बचाउनु पऱ्यो। मलाई चाहिँ दुईवटा कुरा बचाउनु परेछ सर, एउटा देश बचाउनु पर्छ, अर्को जनता बचाउनु परेछ। यो संविधान काँच कोष्ठा च्यातेर फाले नि हुन्छ, अर्को लेख्न पनि मिलिहाल्छ सर। मै लेखिदिउँला, नभए हाम्रो लेख्ने टिमहरू छन्, एकदम एनफ छन्, नेपालमा विज्ञहरू छन्, संविधानविदहरू छन्, उहाँहरूको एउटा हामीले 108 जनाको टिम पनि बनाएको छौँ, त्यो टिमले चाहिँ अब संविधान लेख्ने कामहरू गर्छ
हजुरलाई सविनम्र अनुरोध गरेर एउटा कुरा भनौँ मैले, संविधान भनेको कागजको खोस्टा हो, च्यातेर फ्याँक्न पनि सकिन्छ भनेर भन्नुभयो होइन, त्यो एउटा तपाईँको आफ्नो तर्क रह्यो।
भन्दैछ न। हो हो।
तर यो संविधान बनाउँदा मधेस जलेको थियो, सुदूरपश्चिम जलेको थियो, पूर्व जलेको थियो, सम्पूर्ण जात जाति भाषा भाषी सारा आन्दोलित थियो। देश तहस नहस भएको अवस्थामा सबैलाई समेटेर भाषा भाषी जात जाति अल्पसङ्ख्यक दलित मुस्लिम सबै जनजातिदेखि लिएर सबैलाई समेटेर बनाएको संविधान हो।
अनि देश, अब देशको जनताले भने जस्तो संविधान आयो त
फेरि यो संविधान हामीले डिरेल गऱ्यौँ भने फेरि संविधान लेख्ने कुरामा नै हामी अड्केर बस्ने।
अहिले यो संविधानमा के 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 गलत छ म भन्छु है त, होइन होइन मैले लेखेको एक्सेप्ट गर्नु पर्ने, यो संविधानमा के के गलत छ, के के फेर्नुपर्छ है त, सबै कुरा मैले चेन्ज गर्नु पनि भन्दिनँ होइन।
तपाईँले लेखेको संविधान सबैले एक्सेप्ट गर्छन् यो देशमा?
के के चेन्ज गर्नु पर्ने, पहिला चाहिँ निर्वाचन प्रणाली प्रत्यक्ष कार्यकारीमा जानु पर्ने, त्यति गाह्रो पनि त छैन नि सर, असम्भव पनि त छैन नि।
फ्याट्ट भन्दा जस्तो सजिलो त छैन नि त। 10 वर्ष लाएर लेखेको संविधान
या त्यो टाइमलाई यिनीहरू ल्याङल्याङ गरेर हो नि सर, यिनीहरू 3-4 जना नेता बसेर विदेशको मिलेर लेखेको त हो नि, नेपालको हाम्रो धर्म संस्कार मासेको होइन सर यो संविधानले, हो नि त। तपाईँले भन्नुभएको थियो हाम्रो कुराहरू,
होइन, कतिपय कुराहरूमा तपाईँहरूले भन्न सक्नुहुन्थ्यो त्यही टाइममा, त्यही समयमा।
ल होइन ठिक छ। अब त्यो टाइममा हामीले विरोध गरेन, हामी सानै थियौँ त्यतिखेर, हामी बल्ल 12-13 वर्षको थियौँ, हामी भर्खर जेनजी पनि थिएनौँ क्या अहिले।
होइन मैले भन्न खोजेको यो जेनजी आन्दोलन पछाडि जति बेला सुशीला कार्कीको नेतृत्वमा सरकार बन्दै थियो, कसैले कुलमान बोकेर हिँडिरहेका थिए, कसैले हर्क बोकेर हिँडिरहेका थिए, कसैले सुशीला कार्की बोकेर हिँडिरहेका थिए।
हो
सडकमा आफ्नो पक्षले नारा लगाइरहेको थियो, तर कसैले त्यहाँ भन्न सकेन कि यो संविधान संशोधन नगरिकन अर्को अन्तरिम सरकार नबनाऊ भनेर भन्न सकेन।
हो
तपाईँहरूले सक्नुभयो त्यो समय?
अब के भयो भन्दा यस्तो इमर्जेन्सी सिचुएसनमा भयौँ कि म पनि मिटिङमा थिएँ सुरुदेखि है, म एकदमै पहिलो दिनदेखि आन्दोलनको र सबैसँग मिटिङमा म बसिरहेको थिएँ होइन। त्यो सबैसँग मिटिङमा बसिसके पछाडि चाहिँ अनि के थियो भन्दाखेरि अब त्यो होइन के भयो के दुई दिनको लागि भन्दा पनि अब पहिला सुरु
त्यो अपर्च्युनिटी थियो नि दुई दिनको लागि चित्रबहादुर केसी, प्रेम सुवाल यसैका कुनै स्वतन्त्र सांसदलाई प्राइम मिनिस्टर बनाएर संसदमा सबैलाई लिएर आएर त्यहाँ थुनेर चाहिँ संविधान संशोधन गर्न सक्ने वातावरण थिएन भने
अब कस्तो वातावरण थिएन कि सर, त्यतिखेर अलिक गाह्रो थियो कि होइन, किन भन्दा नेताहरू कोही होइन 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 गर्नुभन्दा पनि हामी त भित्रै थियौँ, हामी त काम गर्ने ठाउँमा थियौँ नि होइन कि त्यतिखेर थिएन कि हामीले व्यक्ति शक्ति केही बोकेको थिएन, हामी आर्मी चिफ हामी सबै मिलेर अनि यो कसरी हुन्छ यसलाई चाहिँ सल्भ गरिहाल्नु पऱ्यो, विदेशी हस्तक्षेप हुनसक्छ, यो सबै कुरा हुनसक्छ, यो चाहिँ हुन दिनु हुँदैन, हामीले चाहिँ केही न केही सोल्युसन निकाल्नै पर्छ भनेर चाहिँ हामीले त्यहाँनिर सोल्युसन निकाल्ने प्रयासमा थियौँ।
यो कुरा त तपाईँहरूले पनि परिकल्पना गर्नु भएन, किनभने व्यक्ति बोकेर हिँडिरहेको अवस्था थियो त्यो समय पनि।
सोल्युसन निकाल्ने प्रयासमा चाहिँ हामी डिबेट भइरहेको थियो। अब तपाईँले भने जस्तो कसैले कुलमान, कसैले सुशीला, कसैले अर्को, अनेक अनेक भइरहेको थियो।
कसै पात्र बोकेर हिँड्ने क्या, यहाँ हामीले सिस्टम राम्रो बनाउनुपर्छ भन्ने कसैले ध्यान दिएन।
त्यो मध्ये के भइदियो भन्दाखेरि चाहिँ अब राष्ट्रपति पनि एकदम धेरै डराइराख्नु पनि भएको थियो सुरु दिनमा। अनि चाहिँ अर्को कुरा के थियो भन्दा उहाँ त्यति साह्रै ऊ सहमत पनि हुनुहुन्थेन कि संविधान, मैले कुरा गरेको हो सर। त्यतिखेर चाहिँ अब यो अलिकति एक दुई दिन ढिला गर्दाखेरि झन् बिग्रिने अवस्था भइसकेपछि फेरि संसद फेरि ल्यायो भने जनताले झन् युवाहरू झन् एकदम कोलाहलै थियो नि त त्यतिखेर त, सिचुएसन त एकदमै एकदमै कोलाहल थियो नि त। त्यो गर्नुभन्दा बरु ठिकै छ, पछि समाधान गर्नु मिल्छ, नमिल्ने होइन। यो सरकार पनि संविधान अनुसारले बनेको सरकार होइन, होइन यो के भन्छ यसलाई necessity of doctrine of necessity भन्छ नि त, त्यो अनुसारले बनेको, त्यही डक्ट्रिन अफ नेसेसिटी युज गरेर हामीले अन्तरिम संविधान लेख्न पनि मिल्छ होइन। अन्तरिम संविधान लेखेर मैले सबै कुरा चेन्ज गरौँ भनेको होइन, एउटा निर्वाचन प्रणाली चेन्ज गरौँ सर होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थामा जाउँ, संसदहरूले कानुन लेख्ने व्यवस्था गरौँ, मन्त्रीहरू विज्ञ हुने व्यवस्था बनाऊँ होइन, विदेशमा भएकाले मताधिकार दिने व्यवस्था बनाऊँ होइन होइन।
खैर यी त सबै कुराहरू भए होइन, यो त बहस सार्वजनिक बहसको विषय नै हो।
अनि सर अब यो जे भने पनि त संविधानमा यो कुरा चेन्ज गर्न त सकिन्छ नि त, अहिले पनि यही भयो, सकिन्छ नि त, सकिन्छ नि त गर्न, अहिले सकिन्छ, आजै सकिन्छ नि त सर, यो काम गर्न नसकिने काम हो, हुँदैन आउने काम हो र।
खैर यो आजको जेनजीहरूको माग पनि यही हो, यो कुरामा दुई मात्र रहेन। तर तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको उम्मेदवारी घोषणा गरिरहँदा आज
मैले घोषणा किन गरेको भन्दा यति सुशीला कार्कीले बालेन शाहले यो गर्न सक्दैन, म सक्छु, म प्रधानमन्त्री हुन्छु, अहिले पनि हुन्छु, जनतासँग लड्नु पऱ्यो भने लड्छु, म चाहिँ यो गर्न सक्छु, मलाई के गर कि गर्न देऊ, म यति भन्न खोजेँ। ओपन च्यालेन्ज भयो सबैलाई।
तर कतिपयले के भन्छन् तपाईँलाई टिका टिप्पणी के गर्छन् थाहा छ? हिजोसम्म स्वास्थ्य मन्त्री बन्छु भनेर हिँडेको निकोलस भुसाल म स्वास्थ्य मन्त्री बने भने सारा स्वास्थ्य निःशुल्क गराइदिन्छु भनेको निकोलस भुसाल अब स्वास्थ्य मन्त्री बन्ने सम्भावनाका सबै ढोका बन्द भए पछाडि विद्रोही बनेको छ भनेर आरोप लगाउँछ।
अनि म विद्रोही भनेको मन्त्री नभएर छैन, अहिले पनि मन्त्री खाली छ, गएर म ज्यू ज्यू गरेँ भने अहिले पनि दिन्छु भने त्यो गाह्रो कुरा होइन सर, त्यहाँभित्र मैले मिलाउन पनि सक्छु होइन। तर मेन कुरा भनेको चाहिँ मलाई यो जब हत्याराको कारबाही हुँदैन जस्तो लाग्यो नि त मलाई, दिनका दिन दिनका दिन दिनका दिन हेऱ्यो नि त होइन, हत्यारा कारबाही नहोला जस्तो लाग्यो मलाई, एकदम नराम्रो लाग्यो, म त्यसै विद्रोही भएँ।
भनेको म्यान एजेन्डा भनेको हत्याराको कारबाही हुनु पर्यो।
हतियार कारबाही पहिलो भनेको चाहिँ जुन दिन यो हतियारहरू बाहिर आए त्यो दिन चाहिँ यिनीहरूलाई थुनेर राख्नु पर्थ्यो, या त्यही भित्रैबाट सिधै यो यहाँ भैरवनाथ गढमा राखेको थियो त्यहाँबाट सिधै लगेर जेलमा राख्नु पर्थ्यो यिनीहरूलाई है, हतियारहरू यो तिनजनालाई। मेन मेरो चित्त दुखेको कुरा त्यो हो, त्यहाँपछि म विद्रोही भएको। अर्को कुरा चाहिँ मलाई के भन्दा अस्तिदेखि मैले अलिअलि म एक हप्ता अगाडिदेखि फिल गरिरहेको थिएँ, यिनीहरूको सबै मन्त्री भेट्छु अनि जसले पनि के भन्छ भन्दाखेरि यो चुनाव गराउने, यो हाम्रो के गर्नु, चुनाव गराउने के गर्नु, मलाई रुन मन लाग्थ्यो क्या सर। म शहीद परिवार पनि भेट्छु, घाइते पनि भेट्छु, यहाँबाट गएर पनि घाइतेहरू भेट्छु, ल सबभन्दा धेरै घाइते भेट्ने वान अफ the मै होला सायद नेपालमा होइन, मैले धेरैको उपचार पनि गरेँ होइन। अनि सर अर्को के छ भन्दाखेरि चाहिँ अब उनीहरूको चाहिँ सपना कत्रो ठुलो छ दाइ, के हुन्छ है, हाम्रो माग पुरा हुन्छ नि, हाम्रो मेरो खुट्टा गएको छ एउटा भाइको, मेरो खुट्टा गएको मैले न्याय पाउँछु नि दाइ, एउटा भाइको आँखै छैन कि दुइटा सुर्खेतको, अनि दाइ मेरो आँखै गयो मैले न्याय पाउँछु नि, यिनीहरूलाई कारबाही हुन्छ नि भन्छ, के जवाब दिने सर होइन र। अनि अर्को कुरा हामी के भन्छ भन्दाखेरि चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था हुन्छ नि दाइ, यस प्रदेशहरू खारेज हुन्छ नि भन्छन् सबैले होइन, मैले के जवाब दिने त्यसलाई अब होइन र। अनि अब सपोज सोच्नु न, अब फेरि यो 82मा फागुनमा अब यिनै दलबाट यिनै तरिकाले यिनै नेता आएर अनि यो देश बन्ला, राम्रो होला, सोच्नु त यही व्यवस्थामा होइन। अब के भन्दाखेरि चाहिँ अर्को कुरा बालेनले पनि अलिकति गल्ती के गर्यो भन्दाखेरि चाहिँ उसले इन्क्लुजिभ गरेर सल्लाह गरेर लानुपर्ने कि सर सुरुदेखि कि ऊ जहिले पनि अब ऊ कहिले भेट्दा पनि नभेट्ने अनि ऊ गर्ने, अनि यसरी अब म त विदेशको भन्ने कुरा नि मलाई त पहिल्यै अलिअलि थाहा पनि थियो, अब सबैलाई थाहा भएकै कुरा हो त्यो भन्नै परेन।
खैर अब
सरकारहरू पनि त्यसरी नै चलिरहेको रहेछ। अनि यो कालापानी लिपुलेखको नक्सा पनि हरायो।
यो सरकार कसरी बनेको रहेछ? ल ल यो यसको मलाई एक्सप्लेन बुझाइदिनुहोस् त कृपया।
अब खास तिनवटा पक्ष थियो क्या सर, एउटा महानगर थियो, एउटा चाहिँ जेनजीहरू थियो, एउटा यो सरकार बनाउने, एउटा आर्मी थियो सुरुमा है। यो तिनवटा पक्ष थियो, तिनवटा पक्षको मिटिङ भइरहेको थियो, यताउता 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 कुदाकुद दौडादौड भागदौड भइरहेको थियो। अनि त्यहीभित्र चाहिँ एम्बेसीहरू खेल्न खोजिरहेको थियो होइन, एकदम धेरै फाउन्डेसनहरू एनजिओहरू थिए, यता पनि महानगरसित नि, यता आर्मीसँग पनि सबैतिर खेल्न खोजिरहेको थिएँ नि त, सब खेल्न खोजिरहेको थिएँ।
भनेको जेनजीसँग पनि खेल्न खोजिरहेको थिए, महानगरसँग पनि खेल्न खोजिरहेका थिए, नेपाल आर्मीसँग पनि खेल्न खोजिरहेका थिए।
सुरुमा पनि के भन्दाखेरि अब कुलमान दाइले ल्याउने के भन्दा अब सुशीलालाई उनीहरूले फोकस गर्यो, अब सुशीला हुनुभयो त्यतिखेर होइन, हामी सबैको ओके थियो, सुशीला दिदी एकदम राम्रो दिदी, हामी सबैले मानेको दिदी, एकदम हामीलाई त्यसमा केही आपत्ति थिएन, त्यो कुरा सबैले एप्रिसिएट गरेको मान्छे, हामीलाई त्यसमा केही छैन, त्यतिसम्म ठिक थियो कि।
आहा, सबैले एप्रिसिएट गरेको कुरा थियो। आहा,
त्यसै कुलमान दाई जानु पऱ्यो भने हामी कुलमान दाई हामी सँगै थियौँ होइन, धेरै सँगै थियौँ, धेरै जसो। अनि हामी चाहिँ ल ठिक छ दाइ, अब तपाईँ नभयो भने चाहिँ सरकार कमजोर हुन्छ दाइ, तपाईँ हामी जानै पर्छ दाइ है, सरकारलाई सफल बनाउनै पर्छ भन्ने थियो होइन। सरकार सफल हुनुको देश सफल हुने हुन्छ, मेरो सरकार सफल होस् भन्ने त चाहना हो नि मेरो। अहिले पनि त मैले त जेनजीको माग पुरा होइन
होइन, त्यो बेलासम्म पनि तपाईँहरूलाई थाहा थिएन कि कन्स्टिट्युसनल करेक्सन गर्नुपर्छ हामीले भन्ने थाहा थिएन।
होइन भन्नाले अहिले पनि मिल्छ क्या, अहिले होइन पात्र होइन पात्र बोकेर हिँडेको थिएन सर हामी, होइन कुलमान होइन सुशीला पनि हामीले बोकेको थियौँ, कुलमान पनि बोक होइन होइन हामी पात्र होइन पात्र
तपाईँहरू त पात्र बोकेर हिँड्नु भएको छ नि, आज गल्ती एहसास गर्नुहोस् है यहाँ स्टुडियोमा चाहिँ कुलमान बोकेर हिँड्नु भएको छ नि तपाईँहरू, कसैले सुशीला बोकेर हिँड्यो, कसैले हर्क बोकेर हिँड्यो, कसैले कुलमान बोकेर हिँड्यो। सडकमा एक दिन तपाईँहरूले आवाज उठाउनु भयो कन्स्टिट्युसनल करेक्सन नगरिकन यो सरकार बनाउनु हुँदैन भनेर।
होइन होइन कन्स्टिट्युसनल करेक्सन अहिले पनि गर्नु मिल्छ कि सर। म त्यतिखेर कुरा गरेँ, अब मसँग 3टा संविधान विद्या लिएर गएको थिएँ सर आर्मी हेडक्वार्टरमा जाँदा पनि 2-3 जना होइन, त्यहाँ हाम्रो संविधानदेखि लिएर के गर्ने कसो गर्ने सबै सफल पाएको,
कसरी मिल्छ? दुई तिहाई बहुमत नभइकन कसरी संविधान संशोधन हुन्छ? यो अन्तरिम सरकारले गर्न मिल्ने आधार छ कि संविधान फ्याँक्नु पर्यो?
त्यो त गर्नै पऱ्यो नि सर, त्यो त अब विद्रोह ल्याएको सरकार हो।
संविधान फ्याँक्दा कुन भयावह अवस्था हुने रहेछ भने मधेसको आन्दोलन देखेनौँ, सुदूरपश्चिमको विद्रोह देखेनौँ हामीले, रक्तपात देखेनौँ हामीले नेपालमा।
अनि होइन होइन यस्तो होइन होइन संविधान फ्याँकेर भएको होइन, अहिले भर्खर संविधान फ्याँकेर त विद्रोह भएको होइन। हामीलाई त जातका नाममा, पार्टीका नाममा, अनेक नाममा अहिले पनि लडाइन्छ सर, दङ्गाहरू क्रिएट गरिन्छ सर। अहिले पनि हामी युवा युवालाई लडाउने प्रयास हुँदैछ, सबै कुराहरू हुँदैछ होइन, त्यो सबैको प्रयासहरू जारी छन् होइन।
तपाईँहरू हिजो मैले एउटा विनम्रतापूर्वक आग्रह गरेँ, हिजो बालेन नेपालको सबैभन्दा स्मार्ट नेता हो, बालेन भयो भने बालेन भिजनरी छ, बालेन आयो भने देश बन्छ भने डाक्टर निकोलस भुसाल सुरुवातदेखि बोकेर हिँडेको मान्छे।
हो हो
तपाईँले रवि लामिछानेलाई नै बोक्नुभयो, तपाईँले दुर्गा प्रसाईलाई पनि बोक्नुभयो, तपाईँले नबोकेको कोही पात्र छैन।
हो
तपाईँले कुलमान बोक्नुभयो, सुशीला आउँदा सुरुवातका 2-4 दिन सुशीला क्या बात भन्नुभएको थियो तपाईँले, अब फेरि विरोध गर्नु, अब को बोक्नुहुन्छ?
हो होइन, मैले जहिले पनि के भन्दा राम्रो कुरालाई राम्रो भन्छु सर, गलतलाई गलत भन्छु, क्लियरली भन्छु है। मैले रवि दाइले राम्रो काम गर्दा राम्रै भने हो सर है। अब त्यहाँ गएर अलिकति काम नगरिसकेपछि मलाई थुनेपछि मैले त्यहाँनिर कराएको सर। हिजो बालेनले राम्रो काम गर्दाखेरि मैले राम्रै भने हो, अहिले पनि राम्रो काम गरेँ नि भन्छु। तर अहिले बालेनले मिलेर र सुशीला कार्कीले पनि राम्रो काम गर्दा मैले राम्रो भन्छु। अहिले पनि दुई चारवटा राम्रो काम गरेका छन्, कुलमान दाइले दुई चारवटा राम्रो काम गर्नुभएको छ, महावीर दाइले एकदम सिम्पल लाइफ जिउनु भएको छ, उहाँले एकदम राम्रो कामहरू गर्नुहुन्छ, उहाँहरूप्रति मेरो एकदम धेरै सम्मान छ, एकदम धेरै छ। सुशीला आमाले पनि अब भनौँ न दिदीले पनि अब नराम्रो गर्नुभएको छैन, या एउटा मात्र गुनासो भनेको त्यही अब पछाडिपट्टि नेपालको नक्सा भएन भन्ने कुरा, कालापानी लिपिलेख भएन, चुच्चे नक्सा भएन, एउटा कुरा हो।
चुच्चे नक्सा भएन भने।
अर्को कुरा भने के भन्दाखेरि चाहिँ जुन यो त जुन जेनजीको माग पुरा नगर्ने भन्ने कुरा आयो नि त, त्यसपछि त अब आगो बलिहाल्छ नि सर होइन र? म त जे भने पनि त एउटा जेनजीको एउटा प्रतिनिधि भएर चाहिँ बसेको छु नि त।
तपाईँलाई के लाग्छ, जस्तो सुशीला कार्की आफैमा प्रधान न्यायाधीश, न्यायमूर्ति भएको व्यक्ति होइन, उहाँले जेनजीको यो डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको मागलाई सम्बोधन गर्न सकिन भने भोलि म माथि अब्जेक्सन हुनसक्छ, यो स्थितिमा म प्राइम मिनिस्टर बन्नु हुँदैन भने उहाँले त्यति पनि सोच्नु भएन भन्ने लाग्छ तपाईँलाई?
हो।
के लाग्छ? त्यो समयमा त सँगसँगै हुनुहुन्थ्यो तपाईँहरू,
अनि होइन होइन यस्तो हो, उहाँहरूले हिम्मतै गर्नु भएन कि सर, मलाई त्यही कुरामा दुःख हो कि सर। जे भयो भयो, अब छोडिदिउँ, अब 6 महिना चलाइदिउँ, गएर सुत्दिउँ आनन्दले, यो तनाव नलिकौँ, हामीले कसैलाई नथुनौँ, कसैलाई जेल पनि नहालौँ, कसैलाई पक्राउ पुर्जी जारी पनि नगरौँ, हामी जे 6 महिना जस्तो तसो चलाइदिउँ अनि गएर हामी आफ्नो बाटो लाग्यौँ, यो जो जसले आउँछन् उनीहरूले चलाउँछन्, बाहिर आउँछन् छोडौँ, हो त्यो सोचमा जानुभयो कि।
राजनीतिक दलहरू निर्वाचित भएर आउँछन्, सुम्प्यौँ छोडौँ।
त्यो सोचमा फेरि अहिले हेर्नु सबै मन्त्री त्यही सोचमा छन्। तपाईँ जानु आज मन्त्रालय घुम्नु सर र होइन, त्यहाँ दुई चारवटा अब हामीले जोसाइसकेपछि हामीले त धेरै गुनासो गऱ्यौँ नि त, त्यसपछि एक दुईवटा काम गर्ने भनेर बालेन शाहले स्ट्याटस लेखेको लेखी छन्, अनि चाहिँ दुई चारवटा कामहरू अब मिडिया ल्याएर गृहमन्त्रीले यो र त्यो भनेर देखाउन खोजे छन्।
आहा आहा आहा।
तर खास त
तपाईँले बालेनलाई आरोप लगाउनु भयो बालेन विदेशी एजेन्ट हुन्, तपाईँले लगाएको आरोप कुन देशका एजेन्ट हुन् बालेन? त्यसो भए
अब के भन्दाखेरि चाहिँ जुन तरिकाले उसले म मात्र जान्ने छु, म मात्र सुन्ने छु भन्ने सोचेको छ र नेपालीहरू कसैलाई पनि छिर्न नदिकन एउटा चाहिँ अब विदेशीहरूसँगै बसेको छ होइन। अर्को एउटा कुरा, अर्को कुरा भनेको के छ
भनेको हिमसिम भनेको नेपाली नागरिकसँग होइन, बालेनको विदेशीहरूसँग हुन्छ, विदेशी एजेन्टहरूसँग हुन्छ, विदेशी एम्बेसडरहरूसँग हुन्छ, एनजिओ आइएनजिओ कर्मीहरूसँग हुन्छ।
हो, तपाईँ शहीद परिवार भनेर जानु उसलाई भेट्न पाउनुहुन्न कि सर? तपाईँ घाइते भनेर जानु उसलाई भेट्न पाउनुहुन्न कि सर? महानगरकै मान्छे कसैले त भेट्न पाउँदैन उहाँलाई। उहाँलाई त फेरि मोदीलाई भेट्न सजिलो होला, उहाँलाई गाह्रो छ एउटा कुरा, उहाँ त जनताको नेतै होइन जस्तो गर्नुहुन्छ, पुरै आफूलाई भगवानै सोच्नुहुन्छ।
है, त्यो कुराले।
भेट्न नपाएको ध्वास पोखेको तपाईँले पनि त्यसो भए रिस पोखेको
अनि सर होइन मलाई भेट्न त रहर पनि छैन, होइन रिस पनि होइन सर, मलाई चाहिँ दुःख एउटा कुरामा हो क्या सर। एउटा कुरा के भन्दाखेरि चाहिँ जस्तो अब मन्त्री परिषदमै गठनमा पनि त सक्षम व्यक्तिहरू थिए नि सर।
केमा छ तपाईँलाई दुःख?
स्वास्थ्यमा शिक्षा सक्षम थिए, कृषिमा सक्षम थिए, उद्योगमा सक्षम थिए सर, होइन? सबै बारबार फाउन्डेसनका मान्छे ल्याएर त्यहाँ राख्नुपर्ने त थिएन होला नि त सर।
सूचना सञ्चार, कृषि सबै योग्य पात्रहरू आउनुभएको छ भनेर भन्छ नि त।
अनि खै कहाँ योग्य एउटा जाटो मल पुऱ्याउनु सक्छ होइन?
शिक्षा मन्त्री महावीर पुन लिएर आउनुभयो,
शिक्षा कुलमान दाई र अर्को कुलमान दाई र हाम्रो महावीर दाईमाथि गुनासो छैन है, त्यो बाहेक ल रामेश्वरमाथि पनि गुनासो छैन, जगदीश दाईमाथि पनि छैन, तर बाँकी त योग्य कसरी?
जगदीश खरेल पनि त योग्य पात्र हो,
कि त कम्पिटिसनमा आउनु पऱ्यो कि त हामीलाई होइन।
रामेश्वर खनाल योग्य पात्र हो, ऊर्जा मन्त्री चाहिँ कुलमान चाहिँ त्यसमा सन्देह रहेन।
ठिक छ उहाँ हुनुभयो, उहाँलाई मैले भने होइन, कुलमान, महावीर, रामेश्वर अनि जगदीश दाई, यो बाहेक अरू खै त सुशीला दिदी पनि ठिक छ, अरू
अरू कुन कुन मन्त्रालयमा असन्तुष्टि रह्यो तपाईँको? उद्योग मन्त्रालय र कृषि मन्त्रालयमा
होइन। मेरो अब उद्योग पनि ठिकै छ ल, सिन्हा दाई आउनुभएको छ अनिललाई ठिकै छ होइन, त्यहाँनिर केही छैन होइन।
भनेको असन्तुष्टि त कतै रहेनछ नि।
होइन छ नि सर, भन्न खोजेको यो सबैजना चाहिँ एउटा स्वास्थ्यमा, एउटा कृषिमा, अरू दुई चारवटा ठाउँहरूमा चाहिँ अब त्यहाँ सक्षम ऊ तरिकाले आएनन् कि यो के अरे छनौटबाट या कतैबाट, कि त मान्छेले आफ्नो उम्मेदवार दिनु पाउँदैन सर।
आहा,
म स्वास्थ्यमा आउँछु भनेको थिएँ, अरू पनि आउँछु भनेको थिएँ, अनि एकजना त्यो फाउन्डेसनमा एट्याच भएको मान्छेहरू मात्रै हुनुपर्छ त्यहाँनिर।
भनेको तपाईँको आरोप भनेको बारबारा फाउन्डेसनमा इन्भल्भ पात्रहरू मात्रै त्यहाँ देखिए भन्ने हो।
धेरै हो।
त्यो फाउन्डेसन के हो?
अनि अर्को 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 कुरा के भन्दाखेरि चाहिँ अर्को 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 कुरा के भन्दाखेरि चाहिँ मैले भन्न खोजेको कि सर है, जस्तो अब एक दिन म अब हामी
त्यो फाउन्डेसनको पृष्ठभूमि त कृपया फाउन्डेसनको विषयमा थोरै थोरै एक्सप्लेन गर्नु।
जेनजीहरूसित सल्लाह गर्नुपर्छ पर्दैन सर। सुदन हामी सँगै छौँ, बसिरहेको छौँ, हामीलाई थाहै हुँदैन मन्त्री हुँदाखेरि, मलाई थाहा हुनु परेन। सुदनहरू केटाहरू एउटा कमिटी बनाएको छ, त्यो कमिटीलाई थाहा हुनु त पऱ्यो नि त, परेन र?
आहा,
उनीहरूलाई थाहा छैन कहाँबाट बनिरहेको छ। अनि मेयर साहबलाई भने मेयर साहबले मैले पनि होइन भन्छन्, कहाँबाट भइरहेको त, आफै सोच्नु न ल।
तिनै सुदन गुरुङ हो जसले रिपोर्टर्स क्लबमा उफ्रेर भनेका थिए सुशीला कार्की प्रधानमन्त्री बन्नु।
सुशीला कार्की त ठिक छ, त्यसपछिको होइन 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 पात्र होइन पात्र
पात्र बोक्ने प्रवृत्तिले नेपालको राजनीति दूषित भइहाल्यो। यो मान्नुहोस् तपाईँहरू, मान्नुहोस्
होइन हो, मैले माने हामी सिस्टममा जानुपर्छ, हामी व्यक्तिको, मैले व्यक्तिको पनि कुरा गरेको
तपाईँहरूले बालेन बोकेर हिँड्नुभयो, क्या बात भन्नुभयो, सिस्टम बोकेर हिँड्नुहोस् न। अब तपाईँहरू, मेरो आग्रह,
होइन। अहिले मैले जहिले पनि सिस्टमै बोकेर हिँडेको छु। अहिले म प्रत्यक्ष कार्यकारी हुनु पऱ्यो, जेनजीको माग पुरा हुनु पऱ्यो, यो प्रदेश खारेज हुनु पऱ्यो, हत्यारा कारवाही, यति कुरा बोकेर हिँडेछ नि त।
राजनीतिक दूरदर्शिता,
जोसुकैले जेसुकै गरोस् होइन, जेसुकै भनोस् होइन, त्यो त फरक त्यति साह्रो पर्ने कुरा होइन। जस्ट के भन्दाखेरि यो माग त पुरा हुनु पऱ्यो नि त।
तर राजनीतिक दूरदर्शिता र भिजनरी मान्छेले त सिस्टम बोकेर हिँड्ने हो नि त, एजेन्डा बोकेर हिँड्ने हो, मुद्दा बोकेर हिँड्ने हो।
त्यही त एजेन्डा। अहिले मैले तपाईँसँग के लिएर आएको छु, मुद्दा लिएर आएको छु नि त, एजेन्डा ल्याएको छु नि त, जेनजीको मुद्दा बोकेर आएको छु नि त सर। या मेरै मुद्दा पनि हो, जेनजी भने नि तपाईँ भने नि हामी भने नि मुद्दा हो नि त।
धेरै पछाडि सपनाबाट बिउतिनु भएको छ तपाईँ त्यसो
होइन होइन, सपनाबाट बिउतेको पनि भन्नु मिल्दैन सर। के भन्दाखेरि चाहिँ तर के हुँदो रहेछ भन्दाखेरि अब हामीलाई मेरो एउटा मात्र कन्सर्न देश बनोस् भन्ने हो कि सर। जसले बनाए पनि भयो, जहाँबाट बने पनि भयो, जसरी बने पनि भयो क्या।
भए। अब अहिलेका मन्त्रीहरू कसरी बने त? देशी विदेशी शक्तिले बने अथवा आन्तरिक रूपमै बने, सुशीला कार्कीले मनोनित गरेर बने या बालेनको सिफारिसमा बने, कसरी बने अहिलेका मन्त्रीहरू?
अब मैले सबै कुरा भनि पनि सकेँ। अब कुनै कुनै अब हाम्रो अनि जे होस् छन्, सबै कुराहरू छन् छन् छन्
भारतको इन्फ्लुएन्समा बनेका छन् यहाँ कोही? अमेरिकाको इन्फ्लुएन्समा बनेका छन्? चाइनाको इन्फ्लुएन्समा बनेका छन्?
छैन।
अमेरिका र भारतको इन्फ्लुएन्समा बनेका छन्। उनीहरूले सिलेक्ट गरेका पात्रहरू बनेका छन्। भनेको चाइनिज के अरे अमेरिकन एम्बेसडर र एम्बेसी र लैनचौर स्थित भारतीय एम्बेसीले को को नाम किटाइदिन सक्नुहुन्छ?
हो, नाम मैले भन्न चाहिनँ अहिले, मैले डिटेलमा मैले भनि पनि सकेँ धेरै ठाउँमा एउटै कुरा
भनेको बारबारा भनेको अमेरिकन एम्बेसीका मान्छेहरू हुन् तिनीहरू,
हो हो
बारबारा फाउन्डेसन
हो, त्यो क्लियर हुनुहुन्छ नि तपाईँ
होइन। मैले तपाईँलाई प्रश्न गरिरहेको छु, तपाईँले बुझाइदिनु पर्यो, तपाईँले बुझाइदिनु पर्यो।
होइन? म क्लियर भइसकेँ, तपाईँ हुनुहुन्छ नि त होइन? तपाईँ अब होइन, मैले यो कुरा बुझाइसकेँ। अब यो इन्टरफेरेन्स हुन्छ, यदि हामी नेपाली एकजुट नहुने हो भने अझै धेरै विदेशी शक्तिले गर्छन्। अब यिनीहरू भनेको जो जो अहिले छन् भनौँ न त, अहिले देखेका दुई चारवटा पात्रहरू भनेको पनि त्यति साह्रै गतिलो पात्र होइनन्। हामीले चाहिँ विकल्प खोज्नुपर्ने हुन्छ र यिनीहरूले राम्रो काम गरेर देश बनायो भने त मलाई के आपत्ति छ र? बालेनले बनाओस्, सुशीलाले बनाओस्, जसले बनाओस्, हामीलाई आपत्ति छैन नि त
तपाईँको नाम मन्त्रीको रूपमा अगाडि आइरहँदा तपाईँ सडकमा, कृपया मलाई बोल्न दिनुहोस्, कृपया तपाईँ सडकमा सङ्घर्ष गरेको मान्छे, दुःख गरेको मान्छे, मान्छेका गुण अवगुण अनेकन हुन सक्छन् होइन, सबै गुणले भरिपूर्ण मान्छे हुन्छ भन्ने पनि छैन, केही अवगुणहरू निकोलस भुसालका पनि हुन सक्छन्।
होइन? मलाई त ल
तर सडकमा देश र जनताको लागि आवाज उठाएको, बोलेको, लडेको, भिडेको, पुलिसको डन्डा खाएको, पक्राउ परेको, हिरासतसम्म बसेको पात्र तपाईँ।
हो।
अन्तत तपाईँ कहाँनिर छुट्नुभयो यो मन्त्रीको लिस्टबाट? कहाँनिर हराउनु भयो? आज सत्य वकाल्नुहोस् तपाईँले।
अब पहिला चाहिँ मलाई चाहिँ के लागेको थियो भन्दाखेरि सुरु सुरुमा चाहिँ अब म पनि स्वास्थ्य फ्री गर्नु पऱ्यो, मसँग योजना थियो, मसँग प्लानिङ थियो। म जो 6 महिनाभित्र मैले स्वास्थ्य शिक्षा
मन्त्री हुने रेलको लिक तपाईँको कहाँनिर छुट्यो?
अनि के भन्दाखेरि बिस्तारै बिस्तारै चाहिँ जब हत्यारालाई कारवाही भएन, म आफ्नै मन मर्दै गएँ सर त्यहाँनिर।
मर्दै गयो मर्दै गयो, त्यही पनि म कनेक्सनमा थिएँ, कुराकानी गरिरहेको थिएँ, सबैसित कुराकानीहरू भनिरहेको थिएँ, ठिकै थियो। अनि के भइदियो भन्दाखेरि अनि बिस्तारै आफैलाई पनि यो सरकारले के गर्ला जस्तै फिल हुन छोड्यो कि भन्न खोजेको त्यो 6 महिना सरकार चुनाव मात्र गराउने सोचमा मैले सबैलाई देखेँ। जब त्यो मैले उस देखेँ, साइकोलोजी बुझेँ, अनि साइकोलोजी बुझिसकेपछि यो सरकारमा गयो भने त विरोध पनि गर्नु पाइँदैन होइन, बोल्न पनि मिलेन फेरि, अनि काम होइन अनि अर्को कुरा भनेको काम गर्न पनि फेरि अब कसैको जोसै छैन, पैसा पनि दिँदैनन्, केही पनि हुँदैन भने त त्यहाँ मन्त्रालयमा गएर म अब ठिङ ठिङ बस्नु त मिल्दैन फेरि, त्यहाँभित्र गएर मैले अब ठुलो कुरा त म गर्न सक्छु होइन।
भनेको विरोध गर्ने त्यो कौतूहलता तपाईँको त्यो।
अनि चाहिँ म प्राइभेटमा सरकारीमा सबैमा स्वास्थ्य फ्री गर्छु, शिक्षा फ्री गर्छु, त्यो कुरा गर्न सक्छु भन्ने चाहिँ थियो। तर त्यसमा त अब सहकारी गृहको पनि चाहियो, सहकारी अर्थको पनि चाहियो, सहकारी प्रधानको पनि चाहियो, तर उनीहरू सबै होपलेस जस्तो देखेँ कि अहिले पनि तपाईँले भेट्नु मन्त्रीहरू प्रधानमन्त्री भेट्नु होपफुल कोही देख्नुहुन्न कि सर, उनीहरू चाहिँ होपलेसै छन् कि धेरै जसो। यो देशमा केही हुन्छ, जेन्जीको माग हामी पुरा गर्न सक्छौँ, देश बनाउँछौँ, खतरा गर्छौँ भन्ने केही पनि छैन कि, जसो तसो 6 महिना चलाएर चाहिँ जाने खालको सोच छ। त्यो सोचेपछि मलाई त्यो सरकारमा जानु मन पनि लागेन होइन। अहिले पनि त स्वास्थ्य कोही त भएन नि त, जाने भए त म अहिले पनि जान्थेँ होला नि त होइन र। अनि चाहिँ त्यसभन्दा पछाडि चाहिँ के भन्दाखेरि योभन्दा बरु म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छु, यो देश पनि मैले खत्रै बनाउँछु, दामी नै बनाउँछु, बबालै बनाउँछु, भिजन पनि छ, रिसर्च पनि छ, प्लानिङ पनि छ, सबै कुराहरू छ होइन। मैले एउटा सपना देखेको छु यो देश पृथ्वी स्वर्ग जस्तो बनाउने भन्ने कुराहरू।
खैर, अब तपाईँ जङ्गी अड्डादेखि आजसम्म आइपुग्दा सेनाले बोलाएर जङ्गी अड्डा जानुभयो, जङ्गी अड्डादेखि आजसम्मका घटनाक्रमहरूमा भारतले खेलेको रोल के थियो, अमेरिकाले खेलेको रोल के थियो?
अनि
मुख्यतया यिनै दुई देशले नेपालमा सरकार बनाउन रोल खेल्यो भनेर भन्नु।
होइन यो मैले यो धेरै कुराहरू पनि भनिसकेँ कि सर, हामी यतातिर नजाउँ न सर है प्लिज है।
तपाईँले जानेको कुरा, तपाईँ त देश र जनताको लागि स्पष्ट बोल्ने मान्छे हो नि, सत्य बोल्न सक्ने मान्छे हो तपाईँ।
होइन अब मैले भनिसकेँ कि 50-50 चोटि भनिसकेँ होइन, 50-50 चोटि भनिसकेँ, एउटै कुरा 1000 चोटि नभनौँ न सर। अब मैले भनिसकेँ त, जे जे मलाई थाहा थियो, जे जे मलाई बुझेको थिएँ, मैले भित्रदेखि देखेको कुरा भनिसकेँ होइन जनताले।
बालेन चाहिँ कहाँबाट सञ्चालित छन्, अमेरिकाबाट या भारतबाट?
अब मलाई चाहिँ मिक्स जस्तो लाग्छ होइन, आफ्नो भ्यू हो, अब कसैले होइन पनि भन्लान्, त्यो मलाई ठुलो कुरा नै होइन।
आरोप त लगाउनु हो नि, एजेन्ट हुनु नि भनेर तपाईँले आरोप लगाउनु।
होइन मैले त भने हो पनि, अनि त्यो कुरा क्लियर हो, त्यो कुरामा शङ्का छैन कि दुइटैको भने त मैले भारत र अमेरिका मिलेर
कुनको आरोप, कुनको चाहिँ भारतको, दुवैको एजेन्ट हो बालेन, दुवैले प्रयोग गरिरहेका छन्
मैले भन्दा पनि अब एजेन्ट हो भन्दा पनि अहिले चाहिँ तिनीहरूले इन्टरफेरेन्स गरिरहेछन् र बालेनले त्यसको प्रतिकार गरेका छैनन्, त्यति भन्ने मैले अहिले।
भनेको दुइटैले दबाब दिइरहेका छन्, दुइटैले बालेनलाई प्रयोग गर्न खोजिरहेका छन् बालेन मार्फत, तर त्यसको प्रतिकार उनले गरेका छैनन्।
हो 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 हो
भनेको प्रत्यक्ष रूपमा अहिलेको सरकारमा दुईवटा शक्तिको चाहिँ दबदबा छ त्यसो भए।
हो नभयो भने यो प्रत्यक्ष कार्यकारी किन नगराउने सर होइन र? नभयो भने अन्तरिम संविधान किन नलेख्ने अहिले? कारण बताइदिनुहोस् न। चुच्चे नक्सा किन हटाउनु पर्ने? कारण बताइदिनुहोस् न त एउटा मलाई होइन। अब भनौँ न अरू कुराहरू पनि धेरै कुराहरू छन् होइन अहिले। अब
तर एउटा कुरा भन्छु है म तपाईँलाई, तपाईँको मन्त्री बन्ने चर्चा बडो ठुलो थियो। ल अब डाक्टर निकोलस भुसाल मन्त्री बन्ने हुनुभयो, स्वास्थ्य मन्त्री, आफैमा डाक्टर चिकित्सक, अब स्वास्थ्य मन्त्री बनिसके पछाडि दुनियाँको तपाईँलाई सहानुभूति थियो, देशको सहानुभूति थियो होइन।
हो
यो कुरालाई एप्रिसिएट गर्नुपर्छ, सत्य बोल्न सक्नुपर्छ।
हो
भरे दुई चारजना तपाईँका शत्रु होला नि, मेरा पनि होला नि, त्यो आफ्नो ठाउँमा छ होइन। तर अन्तिम आवरमा तपाईँ मन्त्री हुनेले रेलको लिकबाट बाहिर हुनुभयो। एउटा उखान छ क्या, भाग्य नहुनेलाई खाने बेला रिस उठ्छ भन्ने, त्यही भएको।
अनि ठिकै छ। अब मलाई त्यस्तो साह्रै प्रधानमन्त्री मन्त्री हुने रहर पनि कहिले होइन कि सर। म त बुद्ध जस्तो बन्छु भनेर हिँडेको, शिव जस्तो बन्छु भनेर हिँडेको, यिनीहरूले राम्रो देश बनाइदिएको है। मैले आफ्नै मेन्टल हेल्थ, आफ्नै ध्यान, योग सबै आनन्द थियो। म संसारभरि विश्व शान्ति सङ्गठन बनाएर सत्य फैलाउँदै हिँड्थेँ, शान्ति फैलाउँदै हिँड्थेँ। म आफ्नो जिन्दगी आफ्नो मजाको जिउ सही थियो कि सर। तर के भइदियो भन्दाखेरि चाहिँ 12 महिना रडाएको 12 महिना यो तरिकाले देख्न चाहिँ सकिनँ कि सर। अहिले चाहिँ के भन्दाखेरि चाहिँ मलाई चाहिँ जेन्जीको आन्दोलन नै तुयाए जस्तो फिल भयो कि सर। अहिले चाहिँ मलाई रिस उठ्नु कारणै त्यति हो कि एउटा अरू केही पनि कारण होइन कि सर, एउटा मात्र तुयाइयो।
ए आन्दोलनका एजेन्डाहरू तुइए, आन्दोलनका सपनाहरू सकिए।
अब के गर्ने सर भन्नु त? अनि अहिले सकाएन नि त यिनीहरूले। हिजो तपाईँले प्रधानमन्त्रीको कुरा सुनेर त्यो फिल भएन हजुरलाई, अस्तिको कुरा सुनेर फिल भएन हजुरलाई, मन्त्रालयमाहरू जाँदा त्यो फिल हुँदैन सर।
तर अहिले यो देश र जनताले कसैले पनि यो,
मलाई त्यो कुराले मात्रै हो कि मलाई कोही व्यक्तिसँग कसैसँग लिनु पनि छैन, कोहीसँग दिनु पनि छैन, कोहीले राम्रो भनिदियोस् भन्ने चाहना पनि छैन, कोहीले नराम्रो भनिदियोस् भन्ने चाहना पनि छैन, मलाई केही पनि छैन कि सर। खाली हात आएको खाली हात जाने हो, निष्काम कर्म गरौँ भन्ने के।
तर अहिले देश र जनता यो सरकारको बतख्याइ सुन्न चाहँदैनन्, आलोचना सुन्न चाहँदैनन्, किनकि यो देश र जनताको सरकार हो, आन्दोलनको म्यान्डेटमा बनेको सरकार हो।
अब होइन, यो चाहिँ नागरिकको, यो चाहिँ जेन्जीको रगतमा बनेको सरकार हो, जेन्जीको मागलाई चाहिँ लत्याउन पाइन्न। मेरो कुरा यति हो, अरू केही पनि होइन सर। यो कुरामा म धेरै अरू केही पनि गर्न चाहन्न। जेन्जीको रगतमाथि 78 जनाको रगतमाथि होली खेलेर बनेको सरकार हो है।
मन्त्री बनिन भनेर भडास पोखेको त होइन नि तपाईँले।
होइन कि सर, मलाई मन्त्री सन्त्री मलाई केही पाउने जिन्दगीमा केही गुमाउने छँदै छैन कि सर, केही पनि कुराहरू। म त्यो लेभलमा त्यो चेतनामा पुगिसकेको मान्छे हो कि सर। मलाई केही पनि कुरासँग एट्याचमेन्ट हुँदैन कि सर लाइफमा।
कसैले मलाई राम्रो भने पनि केही फरक पर्दैन, कसैले मलाई मन्त्री बनाए पनि फरक पर्दैन, कसैले मलाई केही नबनाए पनि फरक पर्दैन, कसैले मलाई एकदमै गाली गरे पनि मलाई फरक पर्दैन। म त यो सब यो भौतिक दुनियाँभन्दा अलिकति माथि उठिसकेको मान्छे हो कि सर। यसमा मलाई मन्त्री सन्त्री लोभ केही पनि छैन कि।
डाक्टर साहब, एउटा निर्मम भएर तपाईँलाई एउटा
ल अहिले भर्खरैका मन्त्री र मेरै कुरा गरौँ न त। ल मन्त्रीको कुरा चल्यो कि मेरो कुरा चल्यो? चल्छ नि, चल्छ नि त, होइन र?
भनेको चर्चा,
संसदकै कुरा गरौँ न, संसद हुँदा र म संसद नहुँदाखेरि मलाई के फरक परेको थियो सर? थिएन नि त। म त बोलिरहेको थिएँ, मेरो कुरा सुनिरहेको थिएँ जनताले, अहिले पनि सुनिरहेछन्। भनेपछि मन्त्री हुनु नहुनु, यो हुनु त्यो हुनु, यो सबै कुरा माइनर कुरा हो क्या सर। मेन कुरा चाहिँ देश कसरी बन्छ भन्ने कुरा हो सर। जेनजीको माग पुरा गऱ्यो भने देश भन्ने आधार बन्छ क्या सर।
डाक्टर साहब एउटा निर्मम भएर एउटा प्रश्न गरेँ ल तपाईँलाई, अन्यथा नलिनु होला, मैले तपाईँबाट अनुमति लिएर सोधेँ तपाईँलाई।
है, एकदमै भन्नु न। हुन्छ,
तपाईँले सुरुमा यो सरकार बनाउन पनि अब यसरी बन्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ भनिरहनु भएको थियो होइन?
हो।
अचानक तपाईँ 2-4 दिन भयो, तपाईँ एकदम भड्काउ अभिव्यक्ति दिनुभएको छ, आवेगमा हुनुहुन्छ, रिसमा हुनुहुन्छ।
किन आवेगमा छु भन्दा जेनजीको मागे मलाई पुरा नहोला जस्तो लाग्यो, यो आन्दोलन तुयाउन खोजे जस्तो लाग्यो, यो आन्दोलन भनेको जस्ट 84को चुनाव 82मा गराउनु जस्तो लाग्यो, त्यही भएर।
तर आम नागरिकको बुझाइ के रह्यो भने डाक्टर निकोलस भुसाललाई मन्त्री नबनाएको कारणले गर्दा उत्तेजित भएका छन्, आवेगमा आएका छन्।
यो नागरिकको होइन, यो आम नागरिकको होइन, आम नागरिकको भावना होइन सर।
अझ अर्को आरोप पर्खिनुहोस् है, प्रश्न कम्प्लिट हुनेछ।
हुन्छ,
अझ अर्को आरोप तपाईँलाई के लगाइएको छ भने डाक्टर निकोलस भुसाल गाँजा सेवन गर्छन्,
हो, मैले जानी जानी इन्टेन्सनली यो गरेको है, किनभने म गाँजा खाने होइन, छुटाउने डक्टर हो, हजुरलाई थाहा छ होला यो कुरा है। मैले अहिलेसम्म 5000 जनाभन्दा धेरैको रक्सी, गाँजा, ड्रग छुटाउँछु है, होइन?
गाँजाको तालमा बोलिरहेका छन् डाक्टर भनेर।
त्यही भनौँ भनेरै हो कि मैले किन भनौँ भनेको मैले भन्छु नि त। मलाई चाहिँ दुइटा आरोप लागेको छ कि सर। त्यो मैले जानी जानी इन्टेन्सनली, म त साइकोलोजी पढेको मान्छे, म पब्लिक साइकोलोजी म्यानिपुलेसन कसरी गर्न सक्छु भनेर गराएको कि सर। एउटा चाहिँ गाँजा के भन्दा गाँजाको मैले बुझाउन आवश्यक छ, नेपालमा कसरी अवैधानिक भयो, किन आवश्यक छ। गाँजाले सर नेपालको किसान कमाइ 4 गुणा बढाइदिन सक्छ, शिक्षा स्वास्थ्यलाई ट्याक्स पुग्छ है, त्यो छ।
अनि त्यसका बेनिफिटहरू आफ्नो ठाउँमा होला नि त।
हो, त्यो बुझाउनका लागि भनेर त्यो बुझाउँदाखेरि मलाई गजेटी भन्छन् भन्ने मलाई थाहा थियो।
तपाईँलाई लगाएको आरोप
त्यो भन्दैछ म गाँजाकै बारेमा विज्ञ भएँ, डक्टर म त छुटाउने भएँ भनेपछि त मलाई त धेरै फरक परेन। अर्को पागलपनको कुरा छ, ममा पागलपन छ, म पागलको डक्टर नि मै भएँ, त्यसमा पनि मलाई केही आपत्ति छैन सर। म इन्टेन्सनल्ली यो चोर भन्लान्, फटा भन्लान्, ठग भन्लान् भनेर चाहिँ बरु गाँजाकै कुरा गरौँ, त्यो त
मनस्थिति गुमाएकाहरूलाई उपचार गर्ने तपाईँ डक्टर, तर तपाईँलाई नै आरोप तुलाएको छ,
हो, म त्यो पनि त्यो होइन, एउटा त्यही भन्छन् भनेर म त्यो पढेको सर। अर्को गाँजा होइन गाँजा भन्छन् भनेर मैले यो विषय पढेको होइन, मैले यो इन्टेन्सनल्ली बनाएको कि सर।
पागल भए डाक्टर निकोलस भुसाल भनेर मान्छेहरूले भन्न थालेका छन्।
यो उनीहरूले भनेको होइन कि मैले यही भनौँ भनेर चाहेको, किन भन्दाखेरि सबैलाई केही न केही भन्छन्, रविलाई एउटा ठग भन्लान्, बालेनलाई अर्को कुरा भन्लान्, हेमराजलाई अर्को कुरा भन्लान्, सबैलाई एउटा न एउटा दोष त सबैलाई लाखान् नि त है। मलाई पनि केही न केही दोष त लाउँछन्। यस्तो दोष लाउन् कि जुन कुरा मैले इजिली डिफेन्स गर्न सकौँ, जुन कुरा मेरो प्रोफेसन मेरो कामले डिफेन्स गरोस् कि भन्नै नपरोस् कि। म त डक्टर के खान नखाने त मलाई थाहा छ, भयो नि त, एन्सर सक्यो नि त। अब पागल भन्ने पागलको डक्टर म यो, मलाई उपचार थाहा छ होइन होइन।
तर दुनियाँमा केही गर्न खोज्नेलाई मान्छेले पागलै भन्छ होइन?
पागल पनि जरुरी छ क्या सर, म त्यही देखाउन खोजिरहेको। अहिले पनि म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री किन हुन्छु भनेको छु भन्दाखेरि यदि तिमीहरू गर्न सक्दैनौ म सक्छु, म जेनजीको माग पुरा गर्न सक्छु, म यो देश बचाउन सक्छु, म यो देश बनाउन सक्छु होइन, यो प्रत्यक्ष कार्यकारी गराउन सक्छु, अन्तरिम संविधान लेख्न सक्छु, म गर्न सक्छु, छोडिदेऊ म गर्छु।
कुनै समय
कोही त आएन नि त, कोही आएको भए म आउँथिनँ, अरू कोही आइदिएर इभन बालेनले सरकार चलाइदिएर उसले राम्रो गरिदिएको, जेनजीको माग पुरा गरिदिएको, म बोल्ने थिइनँ। यिनीहरूले पनि अब प्रत्यक्ष कार्यकारी गराएको म बोल्ने थिएन, म चुप लाएर बसिन्थेँ। 3-4 दिनदेखि किन म आवेगमा आइरहेको छु भन्दा यिनीहरूले चाहिँ जेनजीका जे माग हो त्यसलाई चाहिँ त्यसबाट डिरेल भएर अनेक अनेकतिर लगिदिए, त्यही भएर चाहिँ म दुःखी छु।
तपाईँले एउटा कुरा के क्लियर गर्नुभयो भने बारबारा फाउन्डेसनदेखि लिएर अनेकन कुराहरू गतिविधिहरू हेर्दा यो सरकार बनेदेखि यो पश्चिमा एलायन्सको सरकार हो होइन, यो अमेरिकाको इन्ट्रेस्टमा बनेको सरकार हो भनेर भन्नुभयो।
हो,
यो सरकार अमेरिकाको इन्ट्रेस्टमा बनेको भनेर भनिरहँदा यसले भूराजनीतिक रूपमा निम्त्याउन सक्ने जटिलताहरू के देख्नुहुन्छ? भारतले र चीनले नेपाललाई हेर्ने दृष्टिकोण के हुन सक्छ? नेपालको राजनीतिलाई हेर्न सक्ने, खेल्न सक्ने खेलहरू के के हुन सक्छ?
अब के छ भन्दाखेरि सर, नेपाल भनेको एकदमै सेन्सिटिभ एरिया हो क्या, यो भनेको लास्टै सेन्सिटिभ एरिया हो कि। अब ठुल्ठुलो देशहरूले हाम्रो देशलाई यस्तो नराम्रोसँग खाइदिँदो रहेछ, खेलिदिँदो रहेछ। अब म खास मेरो चाहना चाहिँ विश्व शान्ति सङ्गठनमा नयाँ युएन बनाउने चाहना हो कि मेरो जिन्दगीको। म नेता बन्ने मैले कहिले सोचेको पनि थिइनँ, अहिले पनि सोचेको छैन कि सर। अहिले होइन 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 पहिला देशभित्र पनि त शान्ति कायम गर्नु परेन सर, योगदान सिकाउनु परेन बच्चाहरूलाई देखि लिएर मान्छेहरूलाई कसरी खुसी हुने, कसरी हाँस्ने, कसरी बाँच्ने सिकाउनु पऱ्यो नि त।
पहिला देशको बारेमा सोचौँ क्या, पहिला देशको बारेमा होइन। मैले यहाँलाई प्रश्न गरेँ कि तपाईँले वेस्टर्न एलायन्सको यो गभर्मेन्ट हो भनेर भनिरहँदा, पश्चिमा एलायन्सको यो गभर्मेन्ट हो भनेर भनिरहँदा, दुईवटा राष्ट्र जसको पश्चिमासँग राम्रो सम्बन्ध छैन, अमेरिकासँग, भारतको पनि छैन, भारतमा त ट्यारिफ लगाइदिएको छ 50%, तपाईँलाई थाहा नै छ, चीनसँग पनि त्यस्तै सम्बन्ध छ।
अनि त्यसरी जस्तो
यी देशहरूले अब नेपालमा के खेल्न सक्छन्?
अब नेपाल हामी अति अस्थिर भयौँ। म खास अस्थिरता निम्ताउने चाहना पनि होइन है, खास भन्नुपर्दाखेरि अगाडि नै बढौँ भन्ने हो, लडाउने चाहना पनि होइन, केही पनि होइन होइन। नभइसके पछाडि चाहिँ अब के भन्दाखेरि चाहिँ मेरो एउटा मात्र कुरा के भन्दाखेरि अब तपाईँले हेर्नुभयो भने म खास यो मेरो यस सम्बन्धी विज्ञहरू छन् कि परराष्ट्र सम्बन्धी, चीन सम्बन्धी, इन्डिया सम्बन्धी, सबै सम्बन्धी। मैले चाहिँ 100-200जना, 130, 108जना मेरो विज्ञको एउटा टोली बनाएको छु कि मैले।
उनीहरूले दिएको सुझाव के छ तपाईँलाई?
त्यसमा चाहिँ मैले ऊ छ, आफ्नो हरेक सेक्टरको छन्। उनीहरूको के छ भन्दाखेरि चाहिँ हामी चाहिँ यो छिमेकी भनेको चाहिँ हामी सहकार्य सबैसित गर्ने, समर्पण कोहीलाई पनि नगर्ने खालको प्लान छ कि सर हाम्रो आफ्नो चाहिँ। र उनीहरूसित पनि हामी के छन्, अब त हामीले डिल गर्नु पऱ्यो नि त। म इन्डियालाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि इन्डिया नेपाल चाह्यो भने पृथ्वी हाँक्न सकिन्छ, चाइना नेपाल इन्डिया मिल्यो भने होइन। अब कालापानी लिपुलेखमा एकदमै हाम्रो दाबी छ, हामीलाई सोधेर लिनु पर्यो, नसोधिकन लिनु चाहिँ पाइँदैन है। कालापानी लिपुलेख हामी जाँदैछौँ, छिर्न दियो भने सबै बाँच्यो भने होइन। अनि मङ्सिर 1 गतेदेखि हाम्रो त्यहाँदेखि अब देश देश देश
सोधेर लिनुपर्छ होइन, त्यो त हाम्रो भूभागमा हामी दिँदैनौँ।
हामीले दिँदैनौँ, हो सोधेर लिनुपर्छ। त्यसका लागि चाहिँ हामी कट्टर हो। त्यो बाहेक अन्य कुराहरूमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ हामीले इन्डिया नेपाल र चाइना मिलेर हामीले के गरौँ भन्दाखेरि चाहिँ यो global peace union, Asian peace union भनौँ, पहिला एसियालाई एक गरौँ है, एसियाको शान्ति कायम गरौँ। एसिया शान्ति कायम भएपछि पृथ्वीमा आधी शान्ति भयो कि, किन भन्दा सबभन्दा अशान्ति त यहीँनिर छ होइन। त्यसपछि विश्व शान्ति सङ्गठन बनाएर
अब राजनीति भनेको रक्तपातबाट हुन्छ, राजनीति भनेको धोकाधडीबाट हुन्छ, राजनीति भनेको एकले अर्कालाई सिद्ध्याएर हुन्छ। अब बालेनको राजनीति स्थापित हुन मूलधारका राजनीतिक दलहरू सिद्ध्याउन पर्छ होइन। यो राजनीतिको बेसिक फर्मुला हो, बेसिक नर्म्स हो।
हो हो।
तपाईँले त बुद्धत्वको कुरा गरिरहनु भएको छ, तपाईँले शान्ति र अहिंसाको कुरा गरिरहनु भएको छ।
अब पहिला चाहिँ खास भन्नुपर्दा म खास
राजनीतिक धारमा डाक्टर निकोलस भुसाल छन् कि छैनन्? जसले प्रधानमन्त्री बन्छु भन्ने सपना देखेर आज उम्मेदवारको समेत घोषणा गरे।
होइन म ढुक्क छु। म अब के छ भन्दाखेरि चाहिँ म खास पहिला बुद्ध जस्तो बन्छु भनेर अनि गाउँ गाउँ गएर स्वास्थ्य सेवा दिँदै हिँडेँ कि म नेपालको लगभग सबै गाउँमा पुगेँ, सबै जिल्लामा पुगेँ।
तपाईँलाई लाग्दैन कहिलेकाहीँ म यो त गलत ट्र्याकमा पो आएछु भन्ने लाग्दैन?
होइन म पछि रुद्र रूप लिनुपर्छ जस्तो लाग्यो, म शिव जस्तो बन्छु भने टिचिङ हस्पिटल पढाएँ कि पहिला चाहिँ बुद्ध जस्तो लुम्बिनी मेडिकल कलेज पढेँ सर होइन। अनि यहाँ चाहिँ म खास महामृत्युञ्जयको ऊ पनि थियो खास यहाँ आइसके पछाडि अहिले चाहिँ मेरो खास कहिले भैरव रूप कहिले शिव रूप देख्नुहुन्छ कि सर हजुरले। म कहिलेकाहीँ बोल्दा पनि त्यो कुराहरू फिल हुन्छ होला होइन। अनि म योग ध्यान अब त्यो सबै कुराहरू चिदानन्द शिव होम शिव होम शिव होम जस्तो अब त्यो कुराहरू छ कि होइन। अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब मेरो एउटा मात्र भनेको चाहिँ जन्मेपछि मरुन्जेलसम्म देश केही न केही इम्प्याक्ट छोडेर जानुपर्छ सर। यो देश बनाएरै जानुपर्छ, सकिन्छ पृथ्वी स्वर्ग बनाऊँ, नभए नि यो देश चाहिँ बवाल बनाऊँ भन्ने एउटा चाहना हो मेरो। र मैले चाहिँ खास चाहिँ कसरी छुट्याएको छु, 10 वर्ष चाहिँ यो देशलाई, 8 वर्ष चाहिँ अब बाँकी छ मेरो। यो देशलाई मैले फुल टाइम मर्नुपर्छ।
देश बनाउन के के गर्नुपर्छ एकदम सर्टकटमा भन्नुहोस् त ल।
अब पहिला सुरु त यो जेनजीको माग पुरा हुनुपर्छ सर, किन भन्दाखेरि हत्यारालाई कारबाही हुनु पऱ्यो, भ्रष्टाचार सबैको छानबिन हुनु पऱ्यो, 40 साल यताको सबै नेता कर्मचारीको सम्पत्ति छानबिन हुनु पऱ्यो, विदेशमा गएको पैसा भित्र ल्याउनु पऱ्यो, प्रत्यक्ष कार्यकारी हुनु पऱ्यो, अनि संसद यो प्रदेश सभा राष्ट्रिय सभा खारेज हुनु पऱ्यो, अझै राष्ट्रिय सभा पनि हाम्रो समानुपातिकमा ल्याउने र 108 जना चाहिँ प्रतिनिधि सभामा संसद ल्याउने भन्ने कुराहरू हो।
हत्यारालाई कारबाही हुनु पर्यो, भ्रष्टाचारीहरूलाई खोरमा थुरिनु पर्यो।
पहिला सुरु चाहिँ यो पुरा हुनु पऱ्यो, यो चाहिँ आधार हो, एकदम इम्पोर्टेन्ट कुराहरू नि यिनीहरू। अनि सेकेन्ड स्टेपमा चाहिँ नेपालमा लिगलाइजेसन गर्नुपर्ने छ क्या, नेपालमा स्रोतहरू लिगल युज गर्नु पाइँदैन। जस्तो तपाईँले गाँजाकै कुरा गर्नुभयो, म त गाँजा लिगल हुनु पऱ्यो भन्छु नि त होइन। नेपालमा साल लिगल हुनु पऱ्यो होइन, मान्छेले बेच्न पाउनु पऱ्यो, माटो ढुङ्गा जडीबुटी लिगल हुनु पऱ्यो। रातो च्याउ जङ्गलभरि छ, अरबौँको रातो च्याउ छ, तर हामीले टिप्नु पाइँदैन कि, टिप्यो भने त सकिँदैन नि त सर होइन। र नेपालको खानीहरू 10 खरबको त नवलपरासीमा फलाम खाइन्छ क्या सर। अब युरेनियम भयो, टाइटेनियम भयो, यो कुराहरू। नेपालको पानी अहिले हामी राम्रोसँग बेच्न पाइँदैन, दिनमा 22 अरबको त एक सेकेन्डमा पानी जान्छ क्या हाम्रो सर। भनिसकेपछि अब म्यासिभ धेरै पानीहरू छ क्या सर हाम्रोमा, एकदम धेरै पानीहरू छ कि, अनि त्यो बेच्न पाइएको छैन सर, राम्रो सिस्टमै छैन सर। नेपालमा तरकारी, नेपालको अहिले हामीले खानेकुरा र लाउने कुरा चाहिँ हामीले आफ्नो हुनु पऱ्यो कि, देशको खाउँ देशको लाउँ देशमै रमाउँ भन्ने मोमेन्टम हुनु पऱ्यो है। अहिले हामी त्यही गरिरहेछौँ होइन। अनि अब के हुन्छ भन्दाखेरि देशको खाउँ देशको लाउँ देशमै रमाउँ भनिसके पछाडि चाहिँ अब के हुन्छ भन्दाखेरि बाहिरबाट आउने खानेकुराहरू जुन 4-5 खरबको छ त्यो विदेश गएन पैसा, बाहिरबाट आउने लाउने कुराहरू 4-5 खरबको छ, 3-4 खरबको छ, त्यो पनि विदेश गएन। टेक्नोलोजीहरू पनि आफै बनाऊँ त्यो पनि पैसा विदेश गएन, देशभित्रै बस्यो होइन। नेपाललाई पहिला सुरु भ्रष्टाचार अन्त्य गर्ने बित्तिकै भ्रष्टाचारीको पैसा हुन्छ, टन्नै हुन्छ, म हिसाब किताब गरौँला, त्यसको पनि लगभग खरबौँ पैसा छ त्यहाँनिर। अर्को सेकेन्ड भनेको चाहिँ नेपालको जडीबुटीहरू सदुपयोग गऱ्यो भने पनि गाँजाले मात्र नै 5-6 खरब वर्षमा ट्याक्स तिर्न सकिन्छ, जडीबुटी प्रयोग गर्नु पऱ्यो, त्यसबाट सकिन्छ।
जल जङ्गल जडीबुटीलाई राम्रोसित प्रयोग गर्नु पर्यो।
अर्को चाहिँ हाम्रो यो फोरेन इन्भेस्टमेन्ट पोलिसीहरू पनि त्यस्तो राम्रो छैन क्या सर। अर्को बजेटमा कस्तो हुन्छ भन्दाखेरि अरू देशको बजेटहरू या एडभान्स कन्ट्रीहरूको बजेट चाहिँ सरप्लस बजेट हुन्छ, पैसा पहिल्यै हुन्छ अनि खर्च गर्छ। हाम्रोमा ऋण लिन्छु र खर्च गर्छु भने सर माइनस बजेट हुन्छ। अर्को कुरा अपरेसनल बजेट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ 30% 40% हुन्छ। हाम्रो अपरेसन बजेटै 60-70% छ, जति बजेट छ सबै अपरेसनमै खर्च हुन्छ लगभग लगभग, डेभलपमेन्टमा त्यति धेरै खर्च हुँदैन होइन। अनि फेरि अर्को कुरा भनेको के छ भन्दाखेरि चाहिँ अब शिक्षा स्वास्थ्य फ्री गर्नु त्यति साह्रै गाह्रो छैन कि। नेपालको जडीबुटीलाई यो लोकल रक्सी र गाँजा मात्रै लिगल गर्यो र यसको ट्याक्सले मात्र शिक्षा र स्वास्थ्य फ्री गर्छ भने पुग्छ सर है, यसले मात्र नै पुग्छ क्या सर। अनि यो बाहेक पनि फेरि हामीसँग लाख अति धेरै कुराहरू छन् कि होइन। जस्तो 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 माटोहरू जस्तो हामी चाहिँ के गर्यौँ भन्दा जस्तो सुरुमा चाहिँ मैले एउटा अभियान सुरु गरेँ, हामी सक्षम छौँ, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ जे सक्नुहुन्छ त्यो काम दिने, हात चाहिनेलाई हात दिने, खुट्टा चाहिनेलाई खुट्टा दिने, पहिला हामी सक्षम छौँ भनेर रोजगार चाहिनेलाई रोजगार दिने भनेर हामी गाउँ गाउँमा पुगेर अपाङ्गता लक्षित शिविर गर्दै हिँड्यौँ।
अहिलेसम्म गर्नुभएको कुरा चाहिँ के के थियो सर? अहिलेसम्म तपाईँले देशभित्र के के गर्नुभयो? विभिन्न अभियानहरू पनि चलाउनु भयो। समय छोटो छ है निर्धारित।
सेकेन्डमा चाहिँ हामीले नेपालको कुनै पनि ठाउँमा आपद विपद पऱ्यो, पहिरो गयो, बाढी आयो, जेसुकै होस्, हामी त्यो ठाउँमा पुगेर आफू सक्दो साथ सहयोग नेपालको जुनसुकै ठाउँमा जहाँ पनि पुगेर हामीले गरेछौँ, चाहे हुम्ला होस्, चाहे दार्चुला होस्, चाहे झापा होस्, चाहे हाम्रो अब म यहीँ मेलम्चीमा होस्, चाहे माथि होस्, जो सबैतिर हामीतिर पुगेछौँ होइन। अर्को कुरा चाहिँ हामीले नेपाललाई स्वर्गको पहिचान, नेपाल देश स्वर्ग हो, दुटिङ्गा बिचको तरुलाई नै हाम्रो देश, दुटिङ्गा बिचको हिरा हो, हामीले चिन्न नसकेको, संसार सबभन्दा माथि बसेर सानो सोच राख्नु पर्दैन भनेर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ अनि यो स्वर्गको पहिचान नेपाल, let's explore Nepal, 108वटा ठाउँहरूलाई हामीले छानेर त्यसलाई चाहिँ हामीले एबिसीलाई फोहोरबाट मोहोर गरेर फोहोरमुक्त बनायौँ र पछि हामीले बिस्तारै बिस्तारै उता पोखरातिर पनि हामी त्यो कामहरू गर्दै थियौँ, तर सरकारको साथ नभएर अलिकति त्यो उ भइरहेको थियो। नेपालको पहिलो रकेट उडायौँ, पहिलो सेटेलाइट बनायौँ। नेपालमा कोरोनामा सरकारले सक्दैन भन्दा हामीले सक्छौँ भनेर गऱ्यौँ होइन। अनि पानीले गाडीहरू चलाउनेदेखि लिएर अनि नेपालको फर्स्ट स्पेस एक्सपो गर्नेदेखि लिएर युएसको स्पेस कोपा अमेरिकामा हामी चाहिँ त्यहाँ पार्टिसिपेट गरेर टप 20मा पर्नेदेखि लिएर अनि नेपालमा अब भनौँ न सब 800भन्दा धेरै हामीले स्वास्थ्य शिविरहरू लगभग लगभग नेपालको हरेक पालिका हरेक गाउँमा पुगेर गर्नेदेखि लिएर अनि नेपालमा मल आफै बनाउनेदेखि लिएर अनि नेपालमा जडीबुटीहरूको आफै फ्याक्ट्री खोल्नेदेखि लिएर रातो च्याउलाई संसारमा बजारीकरण गर्नेदेखि लिएर अब नेपाली उत्पादनको प्रोत्साहन गर्नेदेखि लिएर 40 देखि 50 लाख बिरुवा रोप्नेदेखि लिएर देशभरि चेन अफ होटलहरू बनाउनेदेखि लिएर अहिले हामी यो ग्लोबल हिमालयन इन्टरनेसनल एक्सपो भनेर चाहिँ इन्टरनेसनल ऊहरूलाई पनि लिएर चाहिँ हामीले यो के भन्छ अरे यो संसारभरि नेपालको उत्पादन पुर्याउने भनेर एउटा गरेर अब हामी बाहिरको पनि तयारीमा छौँ, सबैतिरको तयारीमा छौँ। हामीले
यतिका कामहरू गरिरहनु भएको छ।
अझै पनि गर्दैछौँ, त्यो बाहेक पनि धेरै छन्।
अब कहिलेकाहीँ लाग्दैन सामाजिक सेवा गरौँ, यो राजनीतिको विषय नबोलौँ,
होइन, मलाई त धेरै जसो चाहिँ त्यही नै लाग्छ क्या।
पिसफुल इन्भाइरोमेन्टमा बसौँ।
खास मेरो चाहना चाहिँ अहिले मेरो के थियो भन्दाखेरि म यति सरकारले कारवाही गरेको भए होइन, यो हत्यारालाई कारवाही गरेको भए, भ्रष्टाचारको छानबिन गरेको भए, खास मैले चाहिँ यो तिनवटा अभियान थियो क्या मेरो भन्दा नि कुलमान दाई हामी सबै मिलेर बनाएको हो, दाई हामी मिलेर चाहिँ राष्ट्र पुनर्निर्माण महाअभियान भनेर बनाएको, कोष स्थापना गरेर त्यसबाट बन्द भएको फ्याक्ट्री पनि खोल्ने, आदि लगाउने, आदि यतातिरबाट गर्ने त्यसरी सोचेको थियौँ। अर्को दुईवटा अभियान जस्तो आत्मनिर्भर नेपाल महाअभियान भनेर चाहिँ देशको खाउँ देशको लाउँ देशमा रमाऊ भनेर त्यो खालको। र अर्को कुरा भनेको चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ अनि यो निरोगी नेपाल महाअभियान भनेर स्वास्थ्य शिविरहरू लिएर म दार्चुलाबाट सुरु गरेर कालापानी लिपुलेख हुँदै हुँदै हरेक जिल्ला हरेक गाउँ घुमेर अनि ठाउँमा सेवा गर्दै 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 झापा लगेर मैले अन्त्य गर्छु भनेर मैले त्यहाँ सोचेको थिएँ, म त्यसरी सोचेको थिएँ होइन। त्यसरी सोच्दै गर्दाखेरि चाहिँ अब एकदम आनन्द पनि थियो। अनि मैले त्यो नेपाली उत्पादन प्रोत्साहन गरौँ, हरेक सातवटै प्रदेशमा सातवटा माटोहरू बनाऊँ। अनि अर्को कुरा के गरौँ भन्दाखेरि चाहिँ हामीले के भन्छ अरे अनि यो हरेक जिल्लामा एउटा चाहिँ हामीले यो कम्प्लेक्स जस्तो मेड इन नेपाल कम्प्लेक्स बनाऊँ र हरेक पालिकामा सङ्कलन वितरण नर्सरी बनाएर हामीले त्यसलाई चाहिँ मिलाएर लगौँ भन्ने मेरो सोच थियो त्यहाँनिर होइन। त्यहाँनिर त्यो सबै सोच हुँदा हुँदै पनि अब के भइदियो भन्दा यहाँनिर फेरि अब यहाँनिर अब कस्तो भइदिन्छ भन्दाखेरि कहिलेकाहीँ अब मैले चाहिँ यो पीडा देख्न सक्दिनँ क्या सर है। मेरो काम भनेको पीडा सुन्ने हो कि सर खास। अहिले त मैले बरु घाइतेहरूको मात्रै पीडा सुनेको छु। मेरो काम भनेकै बिहान उठेदेखि साँझसम्म नेपालीहरूको पीडा सुन्ने, सबभन्दा धेरै पीडा कसले सुन्छ भने हामीले सुन्छौँ कि सर। किन भन्दा हामी त मनको डक्टर, डिप्रेसन भएको हुन्छ, एन्जाइटी भएको हुन्छ, कसैलाई भोलिको डर छ, कसैलाई भोलिको तनाव छ। त्यो भइसके पछाडि चाहिँ खास मलाई त एकदमै भनौँ न यो सबै कुरा मलाई चाहिँ यो नभए पनि आनन्द हुन्थ्यो जस्तो लाग्छ हुन चाहिँ भित्रदेखि है। मलाई यो सब यो झाइँचाकड यो एकदम मन पनि पर्दैन पहिला सुरु।
है,
तर के छ भन्दाखेरि चाहिँ यो देश चाहिँ बन्नुपर्छ सर, हामीले बनाउनु पर्छ सर, जसरी पनि जसले बनाए नि हुन्छ, फेरि मैले बनाउनु पर्छ भन्ने छैन।
देश जसरी पनि बन्नु पर्यो। हस् डाक्टर साहब, यहाँसम्म आउनुभयो, आफ्ना महत्त्वपूर्ण अभिव्यक्तिहरू राख्नुभयो, समय दिनुभयो। यहाँसँग समसामयिक विषयमा निकै गहन र महीन ढङ्गबाट हामीले कुराकानी गऱ्यौँ। समय र संवादको लागि डाक्टर साहबलाई यहाँ धेरै धेरै छुट्छौँ।
हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद है।
नमस्कार।